केही बेर रुँदाखेरि कोही कोही मान्छेलाई फकाउँ फकाउँ लाग्छ, रोको रोइ गरेर रिस उठ्छ कि। उदासी जब बस्छ आएर मुहारमा, लामो समय लगाएर मात्र उत्रन्छ, तर जब उत्रन्छ अनुभव अनगिन्ती दिएर उत्रन्छ, जीवनलाई मिठो अर्थ दिएर उत्रन्छ।
आहा आहा आहा।
उदासीसँग तपाईँले एउटा सम्बन्ध गाँसेर बानी बनाइसक्नुभयो भने तपाईँलाई खुसी उज्यालो लाग्दैन कि। मलाई कस्तो लाग्छ भन्दाखेरि आफूलाई नछोइकन लेखियो भने त्यसले पाठकलाई पनि छुँदैन कि।
हो।
किन भन्दाखेरि मैले तपाईँलाई मेरो दुःख सुनाउला, यो पनि के दुःख हो र लाग्ला तपाईँलाई। बाटोमा हिँड्दै गर्दाखेरि हावाले एउटा फुल हल्लाइरहेछ, त्यसलाई देखेर तपाईँले सोच्ने कुरा र मैले सोच्ने कुरा फरक हुन्छ कि। धनुष चाहिँ मर्न लागेको छ नि, अहिले पनि त्यो केटीले भनिदिए भने चाहिँ म फेरि उठ्ने थिएँ भनेर उसले भन्छ कि, पोइटिक छ क्या त्यो, त्यो कस्तो पावरफुल छ कि। यो मैले कवितालाई भनेर त्यसरी सोचेको छुइनँ कि, यो जीवन जिउँदा जिउँदै कविता भएको हो कि।
ए ओ
यस्तो चाहिँ हुनु छैन कि,
ए लगाम लाएको घोडा जस्तो हुनु छैन।
हुनु छैन कि।
ए
देखोस् कि यताउता हेरोस्,
तपाईँको गन्तव्य निर्धारित छ?
छैन, त्यसरी सोचेकै छुइनँ मैले। म जिउँदो थिएँ, ममा म अझै बाँकी थियो, कैयौँ म मरेका थिए, म तिनको बिलेको थियो। म भड्किनलाई पनि ठिक छ है भनेकोमा छु नि त।
ए भने जस्तो।
सबैको पर्सपेक्टिभ त्यो नहुन सक्छ कि। तपाईँले आज मलाई जति सोच्न बाध्य बनाइरहनु भएको नि, त्यति म सोच्दै सोच्दिनँ कि।
ए हो,
म यहाँ उत्तर दिनु परेको भएर म खोजिरहेको छु कि उत्तर। उनले छोडेर गएपछि म कवि रहेछु थाहा पाएँ हो कि।
कोही टाइटलमा जित्न नपाएको कुराले दुख्यो?
दुखेन, एक थोपो पनि फिल भएन मलाई।
लेखेर जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ? के छ अनुभव?
गाह्रै छ।
बिछोड?
भगवान्ले उसैलाई चोट दिन्छ जो चाहिँ सहन सक्छ रहेछ।
Stories with Sujan.
Stories with सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज चाहिँ हाम्रो पडकास्ट साहित्यिक हुनेछ, किनकि साहित्य संसारमा चम्किँदै गरेका एक हिरासँग आज म गफिनेछु। हुन त उहाँको परिचय अन्य पनि छन्, तर उहाँलाई चाहिँ म बेसी कविका रूपमा चिन्छु र उहाँका कविता सुनेर, पढेर, हेरेर म धेरै पटक भावविह्वल भइसकेको पनि छु। उहाँले एउटा किताब निकाल्नु पनि भइसकेको छ, समयका खुकुला चप्पल। यो किताब पनि मैले पढेर धेरै भावुक भएको थिएँ। यस, आज मसँग हुनुहुन्छ मेरो एकदमै फेभरेट कवि विजय लुइटेल, जसको म ठुलो फ्यान पनि हो। विजयजी, स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। मजा आइरहेछ तपाईँ कविता सुन्नु हुँदो रहेछ। आज गफ इन्ट्रेस्टिङ होला त्यसै।
म लागिरहेछ मलाई, तर म अलिकति नर्भस पनि भइरहेको छु होला सम्भवतः आज, किनकि आफ्नो आफ्नो एकदमै मनपर्ने कवि अगाडि भएर होला सम्भवतः।
धेरै धेरै धन्यवाद।
न त नर्मल्ली अब त्यो आफ्नो फेभरेट्सहरूसँग जुरिरह पनि हुँदैन अनि के मिलिरह पनि हुँदैन, एकदम बिरलै मात्र जुर्छ आफ्नो फेभरेट जुनसुकै जनराको अथवा जुनसुकै क्षेत्रको पनि आफ्नो फेभरेटसँग कन्भर्सेसन गर्नलाई। I don't know, यो संयोगै हुनपर्ने रहेछ। यो चाहिँ आजको संयोग भन्ने कि मेरो लक भन्ने। तपाईँ आइदिनु भयो, thank you so much, लामो प्रयासपछि
मैले पनि एकदम पढिरहने पाठकसँग गफ गर्न पाउने भएँ, त्यो राम्रो कुरो हो मेरो लागि पनि।
Thank you so much. सुरु कविताबाटै गरौँ। तपाईँ कवितामा धेरै पटक डुबिसक्नु भएको छ। हरेक पटक जब लेख्नुहुन्छ तब त्यो कवितामा, त्यो टपिकमा डुब्नुहुन्छ। हरेक पटकको डुबाई चाहिँ त्यो गहिराइमा पुग्दाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यो चाहिँ विषयअनुसार पनि फरक पर्छ, डुब्ने कतिको भन्ने चाहिँ। अब पोइट आइडलकै इक्जाम्पल दिँदाखेरि जस्तै बाको कविता एउटा, त्यो जुन द्वन्द्व थियो सुरुमा, तर बाको विषयमा थिएन क्या, त्यो द्वन्द्वको विषयमा थियो।
आहा, ए
अनि दुईजना चाहिँ द्वन्द्व गर्दा गर्दै एउटा बिचको तेस्रो पक्षले चाहिँ फाइदा लिएको भन्ने थियो कि। त्यसमा चाहिँ मैले बातर्फ चाहिँ ढल्केर लेखेँ। अनि त्यसकै अर्को एपिसोडमा आमाको कविता पनि लेखेको थियो होइन।
हो,
अनि त्यो विषयपछि सिब्लिङ्सको आएको थियो, दाजुभाइको कविता। अब के हुन्छ भन्दाखेरि धेरै चिज हुन्छ कि, केही चिजले अनुभव धेरै गरिएको हुन्छ, त्यो चिजमा धेरै डुबिन्छ होइन। आफूलाई कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ मैले भित्री मनबाट लेखेँ भन्ने हुन्छ कि, सबैमा चाहिँ त्यही डिग्री दिन सकेको हुँदैन कि कहिलेकाहीँ।
ए
अनि कहिले के हुन्छ, आफैलाई एकदम छुने कविता पनि हुन्छन् कति छन् सङ्ग्रहमा पनि छन् कति कविता, यो चाहिँ मसँग एकदम नजिक छ भन्ने जस्तो कि त्यो हुन्छ नि। कोही कोही अब आफ्नै छोराछोरीलाई पनि यो चाहिँ अलिक प्यारो हुने, यो नहुने भन्ने हुन्छ नि त कहिलेकाहीँ, त्यस्तै हो जस्तो लाग्छ क्या।
जेठो छोरो अलि प्यारो अथवा कान्छो कान्छी अलि माइलो।
हुनसक्छ काहीँ जेठो हुनसक्छ, काहीँ कान्छो हुनसक्छ, केही कुरो जेठोको मनपर्छ, केही कुरो कान्छोको मनपर्छ, त्यो एउटा हुन्छ त्यो कवितामा पनि।
हो हो। ए त्यो अलिकति नडुबिकन लेख्ने चिजहरू पनि हुन्छ।
नडुबी भन्दा पनि यस्तो हुन्छ कविता, मेरो चाहिँ शैली चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिला एउटा थट आउनुपर्छ, त्यो थटले छोइसकेपछि म कविता लेख्न बस्छु कि म लेख्छु भनेर त्यसमा लेख्दिनँ कि। अनि जस्तै पोइट आइडलमा पनि टपिक दिँदाखेरि दाजुभाइको विषयमा टपिक दिनुभयो भने दाजुभाइको विषयमा के भावले चाहिँ मलाई चाहिँ त्यो गाइड गरिरहेको छ अथवा लाइफमा केले गाइड गरिरहेको छ, त्यो चिजमा बसेर सोचेर केही समय सोचेपछि ल यसमा चाहिँ लेख्छु भनेपछि भएपछि त्यो छुने, आफूलाई छुने चिजले के मलाई कस्तो लाग्छ भन्दाखेरि आफूलाई नछोइकन लेखियो भने त्यसले पाठकलाई पनि छुँदैन क्या।
छोको छ। हो,
किनभने कस्तो लाग्छ भन्दा दिमागबाट लेखेको चिज दिमागसम्म पुग्छ, मनबाट लेखेको चिज मनसम्म पुग्छ जस्तो लाग्छ कि।
भनेको कविता चाहिँ लेख्दाखेरि दिमागभन्दा बेसी मन चलाउनुपर्छ।
हजुर, मलाई चाहिँ सुरुवाती स्थल चाहिँ मन हो जस्तो लाग्छ क्या कविताको।
ए सुरुवात चाहिँ मन हो।
त्यो तपाईँले छुनुपर्छ, त्यो संवेदनालाई छुनुपर्छ क्या। अनि तपाईँले त्यो आइसकेपछि त्यसको क्राफ्टमा काम गर्ने भनेको चाहिँ इन्टेलेक्टले हो क्या।
ए त्यसपछि दिमाग पनि चलाउनुपर्छ।
म जस्तै वाचन गर्दाखेरि राम्रो सुनिने शैलीमा बनाउँछु, तपाईँले भन्न खोजेको कुरा चाहिँ एउटै हो, तर वाचन गर्ने शैली राम्रो बनाउँछु भन्दाखेरि तपाईँले वर्डमा काम गर्नुपर्ने हुन्छ क्या, त्यसमा चाहिँ तपाईँको दिमागको खेला आउँछ क्या। तर सुरुमा आउँदा चाहिँ तपाईँको मनको कुरो हो क्या, संवेदनाले छुनु पऱ्यो पहिलो कुरो चाहिँ।
ए बढी चाहिँ दिमाग चलाउनुपर्छ कि मन चलाउनुपर्छ बढी चाहिँ?
बढी भने त्यो ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, ब्यालेन्स हुनुपर्छ।
ए
किन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै भने जस्तै दिमागबाट लेखेको कुरो दिमागसम्म जान्छ, मनबाट लेखेको मनसम्म। दिमाग हाबी भयो भने मनसम्म पुग्दैन कविता, मन हाबी भयो भने दिमागसम्म पुग्दैन क्या। त्यो ब्यालेन्स मिलाउनु एकदम जरुरी छ।
कहिलेकाहीँ द्वन्द्व हुन्छ मन र दिमागको?
हुन्छ, तर त्यसरी टेक्निकल्ली सोचेर चाहिँ लेखिँदैन, लेखियो। अब कस्तो हुँदो रहेछ भन्दाखेरि कविता लेख्दा चाहिँ म खासै सोच्दै सोच्दिनँ कि, यो पहिला सोच्दिन्थेँ, अझै यो पोइट आइडल गएपछि चाहिँ अलिकति समय थियो नि त हामीसँग काम गर्नको लागि, 2 दिनसम्म 2.5 दिनसम्म चाहिँ हामी कविता नै दिमागमा लिएर हिँडिरहेको हुन्थ्यौँ। अनि त्यो भएर चाहिँ क्राफ्टमा काम गर्न हुन्थ्यो। पहिला पहिला चाहिँ कसरी गर्थ्यो भन्दा कविता लेख्थेँ अनि यसो हेर्थेँ ओर्थेँ, अनि यहाँ अलिअलि के के मिलाउनु पर्ने छ मिलायो, क्राफ्टमा धेरै काम हुँदैन थियो, त्यसरी गर्थेँ। क्राफ्टमा काम गर्नुपर्ने रहेछ है भन्ने चिज चाहिँ पोइट आइडलले पनि दिएको छ। तर के हुन्छ भन्दा त्यो भन्दा भन्दै तर क्राफ्टै सबथोक हो पनि भन्दिनँ क्या म, किन तपाईँको मेन त्यो भावना चाहिँ आउनु पऱ्यो पहिलो कुरो, त्यसले गाइड गर्नु पऱ्यो जस्तो लाग्छ कि।
ए
यो अब मिलाउने चिज हो, यो हाबी हुन नदिनु नै चाहिँ ब्युटी हो क्या।
लेखनमा
केहीलाई हाबी हुन नदिनु, मनलाई पनि हाबी हुन दिनु भएन, उसलाई दिमागलाई पनि हाबी हुन दिनु भएन, ब्यालेन्स गर्नु पऱ्यो।
हाबी हुन चाहिँ दिनु भएन, तिनीहरूको द्वन्द्व चल्दाखेरि पनि साम्य गराउन सक्ने क्षमता हुनु पर्यो।
हो, त्यो कस्तो हुन्छ नि, कस्तो भन्दाखेरि ठिक्क हुनुपर्छ कि जे चिज पनि। तपाईँले त्यो गुलियो धेर खायो भने तितो हुन्छ भन्छ नि, रुँदा पनि केही बेर रुँदाखेरि कोही कोही मान्छेलाई फकाउँ फकाउँ लाग्छ, रोको रोइ गरेर रिस उठ्छ क्या, त्यस्तै हो क्या त्यो पनि।
हो, ए कति हुन्छ जस्तो।
कति कति र कोही झर्को लागिसक्यो भने एकछिन रोयो त फकाउँछ मान्छेले, रोको रोइ गरेर झर्को लाग्छ मान्छेलाई कि, हो त्यस्तै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ कविताको पनि कुरो।
तपाईँलाई आफूले लेखेका मध्ये अघि हुन त मलाई थोरै भए पनि बाको कविता सुन्न मन छ, किनकि सम्भवतः मलाई त्यही कविताले पहिलोपल्ट छोएको थियो तपाईँको, र म त्यही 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 कविता सुनिसकिसकेपछि बढी फ्यान भएको थिएँ।
हजुर हजुर
अनि त्यसपछि तपाईँका मात्र पर्फर्मेन्सहरू पनि हेर्नलाई पोइट आइडल हेर्ने गर्थेँ कहिलेकाहीँ।
हजुर
मलाई बावाला कविता सुन्न मन छ यस जस्तै, तर पनि तपाईँलाई मन परेको अरू कुनै हो कि त्यो बावाला कविता चाहिँ अझ बढी मन परेको छ तपाईँलाई पनि?
हजुर। होइन, आफै सबै आफ्नो ठाउँमा छन् होइन। केही कविता छन्, हात्ती उभाछ भन्ने एउटा कविता लेखेको थिएँ मैले। एउटा माउते चाहिँ गरिबीको कारणले चाहिँ आत्महत्या गर्ने सोचिरहेछन्, अनि उसको जीविकोपार्जनमा सघाइरहेको एउटा हात्तीले माउतेलाई सम्झाइरहेको छ, त्यसमा लेखेको थिएँ। त्यो पनि मलाई एकदम मन परेको, आफ्नो एउटा मन परेको कवितामा पर्छ।
ए
धेरै छन् सबै, अब यही भनेर चाहिँ भन्दिनँ कि, किनकि बाको जुन कविताले जो मान्छेलाई छुन्छ सायद त्यसले नछुन सक्छ, तर त्यसले छुने पनि एउटा छुट्टै अडियन्स छ क्या।
अडियन्स।
अनि त्यही भएर यो राम्रो नराम्रो चाहिँ म भन्दिनँ, यसले कतिसम्म पुग्छ भन्ने कुरो हो क्या।
कविता कहाँसम्म पुग्छ, कति पाठकको मनसम्म पुग्छ भन्ने कुरो हो।
कति धेरैलाई त्यो चिजले छुन।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दा नि कवितामा चाहिँ मैले आज खासै राम्रो लेखिनँ, यो त ठिकै हो भनेर लागिरहेको हुन्छ क्या। तर कोही कोहीले मलाई कहिलेकाहीँ फेसबुकतिर कमेन्ट गर्दा तपाईँले यो लाइनले चाहिँ मलाई एकदम छोयो, एकदम मोटिभेट गर्यो भन्नुहुन्छ क्या। मैले चाहिँ त्यसलाई खासै माइना दिइरहेको हुन्न कि। अनि यो कविता कति बलियो छ भनेर लेखक सायद आफूलाई पनि थाहा हुँदैन कि कहाँसम्म पुग्छ भन्ने कि, त्यो दायरा हुन्छ नि।
ए
कहिलेकाहीँ नसोचेको कुराले छोइदिरहेको हुन्छ, कहिलेकाहीँ मैले चाहिँ गतिले लेखेँ भने हुन्छ नि, आहा यो लेख्यो भनेर गयो होइन, अनि कसैले त्यो मतलबै गर्दैन क्या, त्यो चिज त्यस्तो भइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ।
त्यस्तो भइरहेको हुन्छ।
त्यही भएर यो कविता भने सबैको लेख्नु नै के हुन्छ भन्दाखेरि एउटा त्यो आइडिया मन परेर लेख्न थालिएको हुन्छ। त्यही भएर कविता नराम्रो राम्रो चाहिँ भन्दिनँ म, योभन्दा यो अलिकति मलाई चाहिँ छुन्छ भन्ने पनि हुन्छ लेखेरपछि, तर त्यस्तो ऊ चाहिँ गर्दिनँ मैले, छुट्याउनु चाहिँ।
तर मान्छेहरूलाई बढी छुने भनेको विषयहरू भनेको कि त पारिवारिक सम्बन्धहरू, कि त प्रेम बढी, कि त जीवन, होइन?
हजुर हजुर हजुर।
मेबी लेखिने धेरै टपिकहरू पनि यिनीहरू नै हुन्छन् होला, जीवन, जगत र सम्बन्धहरू नै हुन्छन् होला।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले यसको लागि दुःख गर्नु पर्दैन क्या, किनभने अनुभूतिको लागि दुःख गर्नु पर्दैन क्या।
पर्दैन।
तपाईँ कस्तो हुन्छ भने विचार तपाईँले आर्जन गर्नु पऱ्यो भने तपाईँले किताब पढ्नु पऱ्यो, त्योसँग रिलेटेड चिज पढ्नु पऱ्यो, अनि त्यस विषयमा लेखिएको कविता बुझ्नलाई तपाईँ त्योसँग जानकार हुनुपर्छ क्या, होइन? जीवन जिउने, प्रेम गर्ने यावत कुराहरू छन् नि, यी चाहिँ सबैको जिन्दगीमा गर्दिनँ भन्दा भन्दा पनि आउँछन् कि। अनि यो भएको कारणले चाहिँ सबैलाई यो चिजले छुनु चाहिँ सामान्य हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेको कविता विचार पनि हो, विचार पनि हुन सक्छ।
विचार पनि हो, विचार पनि हुनसक्छ।
ए भनेको भाव मात्र अथवा इमोसन मात्र होइन।
भावना जस्तै अब तपाईँले कार्ल मार्क्सकै सिद्धान्त नै हेर्नुभयो भने पनि त्यहाँ विचार मात्रै छैन, भावना पनि छ क्या।
ए कार्ल मार्क्स, हो हो,
गरिबीदेखि लिएर धेरै थोक छ नि त, त्यहाँबाट उत्पत्ति भएको छ। विचार त्यसरी नबन्ने भन्ने हुँदैन, धेरै कुरा हुन्छ त्यसमा चाहिँ बन्छ, गाइड गर्छ भन्ने कुरो हो।
भावनाबाट विचार पनि उत्पन्न
जस्तै हामीले कवितामा पनि कस्तो हुन्छ भन्दाखेरि मैले अहिले एउटा हाम्रो यो देउसी छ नि, देउसी खेलेर हुर्केको, अनि अब बिस्तारै के हुन्छ भन्दाखेरि अब सरकारले यो विदेशी संस्कृति, यो जस्तो हाम्रो क्लबिङहरू छ नि, क्लबको जाने, यो चाहिँ विदेशी संस्कृति, आयातित संस्कृतिको हो। यो जोगाउनको लागि चाहिँ तपाईँको सुरक्षाकर्मी लाएर रातभरि सेक्युरिटी दिन सक्छ।
दिन सक्छ।
तपाईँ आफ्नो देशको संस्कृति जोगाउनलाई चाहिँ एक रात चाहिँ सुरक्षा दिन सक्दैन क्या। अनि मैले के भन्दा यो भावनाबाट जन्मेको क्या, मलाई चाहिँ नमजा लाग्यो क्या यो कुराले। मैले राति देउसी खेल्न पाइनँ, देउसीहरू आउन छोडेँ, एउटा त्यो संस्कृति चाहिँ कता लोप भइरहेको भन्ने एउटा छ। त्यसले गर्दा एउटा के विचार जन्मिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अब प्रिजर्भ गर्नुपर्छ है भनेर, गर्नुपर्छ भनेर मैले एउटा विचार लेख्न सक्छु कि
भावनाबाट उत्पत्ति भएको विचार गाइड गरिरहेछ।
भावनाले गाइड गरिरहेछ क्या तपाईँको विचारलाई चाहिँ, त्यसरी हुने। अनि त्यसपछि तपाईँ के हुन्छ भने भावनाले गाइड गर्छ, अनि तपाईँको के हुन्छ भन्दाखेरि सही र गलत छुट्याउन सक्ने चेतनाले त्यहाँ काम गर्छ बिचमा, अनि त्यो एउटा प्रोसेस बन्छ जस्तो लाग्छ मलाई।
हुन त अब यो कति सान्दर्भिक हुन्छ, अथवा तपाईँले मलाई कस्तो यसले फसादमा पार्यो भन्न पनि सक्नुहुन्छ, अथवा यो खत्तम रहेछ यो मान्छे भन्न पनि सक्नुहुन्छ, तर मलाई एउटा कविता सुन्न मन छ।
हजुर हजुर, हुन्छ हुन्छ, म एउटा कविता,
अब कवि अगाडि भइसकिसकेपछि मेबी दर्शकहरूको पनि अपेक्षा हुनसक्छ कि एउटा कविता त सुन्नुपर्छ भन्ने।
हजुर
तपाईँलाई मन परेको अथवा दर्शकहरूले अति रुचाएको कुनै कविता भयो भने अझ राम्रो, अथवा कुनै नयाँ चिजहरू छ भने पनि हुन्छ।
हुन्छ, मैले त्यहाँको चाहिँ एउटा कविता सुनाउँदिनँ होइन, पोइट आइडलको चाहिँ
हजुर हजुर।
यो उदासी एक साथी भन्ने कविता छ।
आहा,
उदासी जब बस्छ आएर मुहारमा, लामो समय लगाएर मात्र उत्रन्छ। उत्रिनु अघि कैयौँ कुरा देख्छ उसले, एक्लोपनको गहिरो गर्त देख्छ, विगतको लामो यात्रा देख्छ, आफ्ना र अरूका अनगिन्ती गल्ती देख्छ। देख्छ आफूले टेकेको जमिन, देखेका सपनाको उचाइ पनि देख्छ। उदासी जब बस्छ लुकी मुहारमा, कुनै मिल्ने साथी जस्तो साथै बस्छ। हाँस्न खोज्दा कोही मुहारमा आफ्नो उपस्थिति जनाउँछ, हाँसो आइहाले पनि उसलाई पिर नै हुँ भन्ने बनाउँछ। उदासी बस्छ जबसम्म मुहारमा, कुनै चौकीदार झैँ बस्छ। ईर्ष्या गर्दछ आउने जाने जीवनहरूको, तर बोल्दैन केही ऊ, हेरी मात्र रहन्छ अनि हेराइ मात्र रहन्छ, हाँस्न नपाउनुको भद्दा यथार्थ।
तैपनि किन हो उदासी प्रिय हुन्छ, इच्छाएको नभए पनि आफ्नो हुन्छ। किनकि सिकाउँछ उसले हाँस्नुपर्छ भने बाँच्नुपर्छ भने। उदासी आफै भ्रमित छ, एकैपल्ट खुसी खोज्न पनि सिकाउँछ अनि खुसीबाट भाग्न पनि। जस्तै भए पनि उदासी साथी हुन्छ, उदासी दिने भन्दा सधैँ उजाती हुन्छ। उदासी जब बस्छ आएर मुहारमा, लामो समय लगाएर मात्र उत्रन्छ, तर जब उत्रन्छ अनुभव अनगिन्ती दिएर उत्रन्छ, जीवनलाई मिठो अर्थ दिएर उत्रन्छ।
आहा आहा आहा। उदासीलाई पनि तपाईँले
एउटा साथी
साथी बनाइदिनु भयो। यसमा पनि पोजिटिभिटी छ है भन्ने चिज झल्कियो।
हजुर अब आउँछ नै, उदासी अनुभव नगरेको मान्छे सायद नहोला क्या, तर हामीले उसलाई साथी बनाउन सिक्नुपर्छ, किनकि त्योबाट विचलित भएर चाहिँ आफ्नो जीवन चाहिँ बिगार्नु हुँदैन क्या। यो पनि एउटा फेज हो भन्छन् नि, त्यो चिजलाई लिएर लेखेको थिएँ मैले।
तपाईँले आफै अनुभूति गर्नुभएको थियो सुरुमा?
अनुभूति त अब केही चिज अब यस्तो हुन्छ क्या, अनुभूतिबाटै सुरुवात हुने हो, तर कति चिज एड गर्ने भन्ने कुरो चाहिँ तपाईँले कतिको पढ्नु भएको छ, अरू मान्छेहरूलाई कतिको अब्जर्भ गर्नुभएको छ। कहिलेकाहीँ देखिन्छ, लाग्छ क्या मान्छेलाई कहिलेकाहीँ मान्छेको मुहारलाई उदासीले छोडेको हुँदैन क्या। कति हाम्रो वरिपरि त्यस्तो मान्छे देख्नुभयो भने तपाईँलाई सायद हुन्छ होला, यो मान्छे उदास छ जस्तो लाग्छ क्या।
हो हो।
ऊ हाँस्दा पनि कस्तो उदासी हाँसेको हुन्छ क्या, होइन? तपाईँ दिल खोलेर हाँसेको र केहीले तपाईँलाई हाँस्न रोकिरहेको हाँसो फरक हुन्छ क्या,
ठ्याक्कै थाहा हुन्छ।
ठ्याक्कै थाहा हुन्छ। कहिलेकाहीँ आफूमा पनि हुन्छ होला त्यो, अरूले मलाई हेरेर पनि केही सोच्नुहुन्छ होला सायद, होइन, यस्तै केही होइन, आफूले त्यो अब्जर्भ गरेको कुरा पनि लेखिन्छ नि त कति चिज।
हुन्छ।
अनि उदासी जब आएर बस्छ मुहारमा कुनै चौकीदार चाहिँ बस्छ भनेर चाहिँ त्यो लेखेको क्या मैले चाहिँ, किनकि उसले खुसी आउँदा पनि आउन दिँदैन क्या।
ठ्याक्कै देखिने गरेर बस।
उदासी कस्तो हुन्छ भन्दा तपाईँले उदासीसँग तपाईँले एउटा सम्बन्ध गाँसेर बानी बनाइसक्नुभयो भने तपाईँलाई खुसी उज्यालो लाग्दैन क्या, त्यसले रोकिदिन्छ। कस्तो भन्दाखेरि तपाईँले एउटा घेरा बनाउनु भएको छ, घेराबाट भित्र छिर्न दिनु हुँदैन क्या तपाईँले। अनि ठिक छ म उदास छु, तर योभन्दा पर पनि एउटा संसार छ है, मैले त्यहाँ पनि हेर्नुपर्छ भन्ने जुन त्यो मेन्टालिटी तपाईँले राख्नुहुन्छ त्यसले चाहिँ जीवन सुन्दर बनाउँछ भन्ने खालको एउटा मेसेज हो।
त्यहीँ रोकिन्छ। आफू अगाडि भएको अँध्यारोलाई हेरेर म त अँध्यारोमा छु भनेर मात्र भएन, त्योभन्दा पर अलिकति उज्यालो पनि छ भन्ने देख्न सक्नु पर्यो।
पर उज्यालो पनि हुन्छ, त्यो एउटा अप्टिमिजम चाहिँ राख्नुपर्छ।
यस, जीवनमा सम्भवतः जेलाई निम्तो दियो त्यही नै सवार हुन्छ भने जस्तो यो भनाइहरू एकदम प्रचलित हुने गर्छ।
एकदम एकदम त्यो एउटा पावर अफ सबकन्सियस माइन्ड भन्ने किताबमा थियो कि तपाईँले चाहिँ त्यो जे चिजलाई चाहिँ बारम्बार बारम्बार सोचिरहन्छ, लाइफले त्यो पनि तपाईँतिर चाहिँ आकर्षित गर्दै जान्छ कि। तपाईँले खुसी सोचिरहनु भयो, राम्रो चिज सोचिरहनु भयो भने कतै न कतैबाट ठोकिन्छ त्यो। अनि तपाईँ उदास मात्रै हुनुभयो, मेरो जिन्दगीमा केही छैन भनेर त्यही मात्रै लिएर हिँड्नुभयो भने त्यस्तै चिज मात्रै ठोकिन्छन् कि। त्यो मान्छेको इनर्जीले पनि डिटरमाइन गर्छ त्यो कुरा चाहिँ।
यो खुसी र दुःखको कुरा आइहाल्यो। यो यसलाई तपाईँले चाहिँ पर्सनल्ली, हुन त यो विषयमा रहेर तपाईँले कविताहरू पनि लेखिसक्नु भएको छ, यसलाई तपाईँले चाहिँ कसरी अनुभव गर्नुभएको छ खुसी र दुःखलाई, अथवा कसरी लिनुहुन्छ?
यो एकदम नितान्त व्यक्तिगत कुरो हो क्या। किन भन्दाखेरि मैले तपाईँलाई मेरो दुःख सुनाउला, यो पनि के दुःख हो र लाग्ला तपाईँलाई, होइन होइन, तपाईँको त्यस्तै हुनसक्छ मलाई। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि मान्छे सबै आफ्नै हिसाबले खुसी पनि भइरहेको हुन्छ, आफै स्ट्रगल पनि गरिरहेको हुन्छ क्या। अनि त्यो दुइटाको ब्यालेन्स कसरी मिलाउने भन्ने कुरो हो क्या मेन कुरो चाहिँ। अनि मैले चाहिँ के जस्तो म चाहिँ अब अलिकति आध्यात्मिकतिर नै ढल्केको, मलाई चाहिँ पढ्न मजा लाग्छ, ओशोहरू पनि धेरै पढ्छु, हाम्रो भागवत गीताहरू पनि अब पढिरहेको हुन्छ।
ए
अनि कस्तो हुन्छ लाग्छ भन्दाखेरि चाहिँ त्यहाँ भनिएका कुरा छन्, यस्तो लागु गर्नु चाहिँ अप्ठ्यारो छ, तर सत्य त्यही हो। किनकि तपाईँ त्यसबाट विचलित भएर, दुःखबाट विचलित भएर त्यो छोडिदिनु भयो भने जीवन सुन्दर हुँदैन, खुसीमा पनि मात्तिनु भयो भने हुँदैन क्या। तपाईँले आउँछ जान्छ, त्यो ब्यालेन्स मिलाउनुपर्छ। अब मैले अझै खुसी देख्नै बाँकी होला जिन्दगीमा, दुःख देख्नै पनि बाँकी होला, त्यो समय म के गर्छु भन्ने मलाई थाहा छैन, होइन, त्यो अनप्रेडिक्टेबल कुरो हो। तर जति सक्दो पोजिटिभ माइन्डसेट बनाएर हिँड्नुपर्छ भन्ने चाहिँ हो मेरो मान्यता चाहिँ।
दुःखमा कतिको आत्तिनुहुन्छ?
अलिअलि आत्तिहालिन्छ मान्छे हो होइन। त्यही पनि के हुन्छ भन्दाखेरि होइन है म आत्तिएँ है भन्ने थाहा पाएपछि चाहिँ म यसरी आत्तिनु हुँदैन है भनेर आफूलाई चाहिँ कन्ट्रोल गर्न खोजिन्छ,
कन्ट्रोल गर्न चाहिँ खोज्नुहुन्छ।
खोज्नुपर्छ जस्तो लाग्छ।
त्यो तपाईँमा त्यो कन्ट्रोल गर्न सक्ने क्षमता कति छ जस्तो लाग्छ?
अब त्यो चाहिँ जीवनले टेस्ट गर्ला। अहिलेसम्म चाहिँ खासै त्यस्तो विचलित हुनु परेको छैन।
अध्यात्मले पनि अथवा तपाईँले जुन जुन किताबहरू पढ्छु भन्नुभयो त्यसले पनि प्लस पोइन्ट गरे हो, तपाईँको शक्तिलाई वृद्धि गरे हो?
किताब चाहिँ कस्तो लाग्छ भन्दा नि मलाई लेखकको हिसाबमा लेखक चाहिँ एउटा मन लिएर जन्मिन्छ होइन, अनि उसलाई हेर्ने आँखा चाहिँ किताबले दिन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि तपाईँ र म सँगै बाटोमा हिँडिरहेछौँ, तपाईँले एउटा खालको किताबहरू पढ्नुहुन्छ, मैले एक खालको पढ्छु, मेरो अपब्रिङ्गिङ अर्कै खालको छ, तपाईँको अर्कै छ। बाटोमा हिँड्दै गर्दाखेरि हावाले एउटा फुल हल्लाइरहेछ, त्यसलाई देखेर तपाईँले सोच्ने कुरा र मैले सोच्ने कुरा फरक हुन्छ क्या। त्यो दृष्टिकोण दिने कुरा चाहिँ किताबले गर्छ क्या।
ए
तपाईँको अध्ययनले तपाईँ केबाट हुर्किनु भएको छ। लेख्ने भन्ने कुरो चाहिँ जस्तै अब कवि भन्छ, कवि हृदय भन्छ नि, छुने छिटो चिजले छुन्छ, तर के लेख्छ भन्दा त्यो दृष्टिकोण चाहिँ तपाईँको सराउन्डिङ अथवा पढेको किताबले दिने हो कि।
पढ्नु चाहिँ पर्छ।
पढ्नु चाहिँ आवश्यक छ।
त्यो यसैमा जोडिहालेँ, जस्तो अहिले चाहिँ मान्छेहरू पढ्न छोडिसकिसके, सम्भवतः डिजिटल प्लेटफर्महरूमा बढी कि त सुन्न रुचाउँछन् कि त हेर्न रुचाउँछन्, या भनौँ त्यो सानसानो चिजमा मात्र रमाइरहेका छन्, अरू अन्तै खुसी भेटिरहेछन्।
हजुर
पढ्ने बानी चाहिँ हराउँदै गएको छ। तपाईँ एउटा लेखक पनि हुनुहुन्छ,
हजुर
यो नाताले पढ्न चाहिँ बढी कतिको जरुरत छ होला पब्लिकले पनि, एउटा कविले, not only कवि मात्र, अन्य साधारण मान्छेले पनि?
हजुर हजुर, यो इच्छाले गाइड गर्ने कुरो हो। पढ्नै पर्छ भन्ने संसारमा त्यस्तो पनि केही छैन, तर तपाईँ केही कुरा जान्न इच्छुक हुनुहुन्छ, जीवनलाई अलिकति फरक दृष्टिकोणले अलिकति फराकिलो भएर हेर्न मन छ भने चाहिँ पढेको राम्रो। किनकि आफूले सीमित कुराहरू जानेर मात्रै सोच्यो भने साँगुरो भएर हेरिन्छ क्या। अनि मैले जस्तै अब भारतीय लेखक रविन्द्रनाथ ट्यागोरहरूको किताब पढ्छु, उहाँहरूले महिलाहरूको विषयमा पनि लेखिरहनु भएको छ। उहाँ त आफू त पुरुष हो नि त राइटर।
पुरुष हो।
त्यो चोकरबाली भन्ने एउटा किताब छ, अनि त्यहाँ एकजना विधवाको छ क्या, विधवाको स्टोरी छ। महिलाको तर्फबाट पनि यसरी सोच्न सकिँदो रहेछ भनेर उहाँले लेखिरहनु भएको छ क्या त्यो कुराहरू। हामीलाई मलाई के हुन्छ भन्दा म यतिकै बसेँ भने त मलाई त्यो पर्सपेक्टिभ थाहा हुँदैन क्या। मैले जीवनमा कहिले त्यस्तो पात्रहरू भेटिहालेँ भने उहाँले यसरी सोच्नुहुन्छ होला है भन्ने मलाई थाहा हुँदैन क्या। अनि म बायस्ड हुन्छु, उहाँको चित्त दुखाइदिन सक्छु केही कुरामा, अनि ए उहाँले यस्तो पनि सोच्नुहुन्छ होला है भनेर क्या संयम बनाउँछ कि किताबले चाहिँ मान्छेलाई।
ए
जस्तै सही र गलत एक ठाउँमा छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि म सही छु भन्दाखेरि म गलत हुने पनि ठाउँ बाँकी रहन्छ क्या त्यहाँ। म सही छु भन्दा भन्दै कहिलेकाहीँ गलत हुन सक्छु कि म, अनि त्यसको लागि चाहिँ तयार पनि हुनुपर्छ, ए म गलत रहेछु है भनेर एक्सेप्ट गर्नको लागि क्या।
सक्छु।
अनि त्यो चिज चाहिँ के हुन्छ भन्दा त्यो एक्सेप्ट गर्ने मेन्टालिटी चाहिँ किताबले बनाइदिन्छ क्या तपाईँ।
ए त्यसरी त्यस्तो फिल हुन्छ।
मलाई चाहिँ त्यसरी फिल हुन्छ।
एउटा गायकका लागि रियाज जति महत्त्वपूर्ण छ, रियाज गर्नुपर्छ भनिन्छ, त्यति नै महत्त्वपूर्ण एउटा कविका लागि किताब छ।
हजुर, दुईवटा चिज, एउटा अध्ययन, एउटा जिउनु।
ए
जिउनु पनि पर्यो भनेको आफू जिउने भन्दाखेरि जिउन फरक फरक तरिका हुन्छ आफ्नो।
जिउने कसरी? जिउन त सबैले फेरि
जसरी एकजनाले रक्सीमै लगाएर बर्बाद गर्छ भने पनि त्यो पनि जिउनु नै हो एक होइन।
जिउनु नै हो,
त्यो राम्रो नराम्रोको अहिले हामी कुरो नगरौँ, के राम्रो नराम्रो होइन, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँले मन लाएर गर्नु पर्यो।
नगरौँ।
तपाईँसँग म अहिले बसिरहेको छु भने मैले यता ध्यान दिन थालेँ भने चाहिँ त्यो भएन, जिआई भएन मेरो लागि चाहिँ। किनकि तपाईँसँग बस्दाखेरि चाहिँ मैले तपाईँलाई टाइम दिनु पऱ्यो, तपाईँसँग कन्सन्ट्रेसन हुनु पऱ्यो। त्यो गर्दाखेरि मैले तपाईँलाई अब्जर्भ गर्न पाउँछु कि लेखकको लागि अथवा आर्टिस्टको लागि, जस्तै एक्टरहरूले पनि गर्नुहुन्छ नि त, इन्सपायर्ड कोबाट हुने भन्ने। किनभने मेरो सानो यो दिमागले सबै थोक आँट्दैन कि। मैले केही कथा लेख्नु पऱ्यो भने चाहिँ समाजमा भएको पात्रहरू लेख्नु पऱ्यो, त्यहाँबाट इन्फ्लुएन्स हुनु पऱ्यो, इन्सपायर्ड हुनु पऱ्यो, अनि उहाँको क्यारेक्टरहरू राख्नु पऱ्यो। त्यो चिज सबै अब्जर्भ गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि म ध्यान हुनु पऱ्यो क्या त्यहाँ।
त्यो चिज चाहिँ आवश्यक छ, त्यो ध्यान हुनु पऱ्यो।
त्यो चिजमा बढी ध्यान।
अर्को अध्ययन चाहियो, बाटो देखाउँछ अध्ययनले।
यसैमा आएँ म। तपाईँलाई चाहिँ के कुराले ट्रिगर गरेको थियो भनौँ या इन्सपायर गरेको थियो भनौँ, जुन बेला चाहिँ तपाईँलाई कवि बन्ने इच्छा जाग्यो अथवा लेख्न रुचाउन थाल्नुभयो?
यो सानै कक्षा 5 तिर कुरा हो। एउटा स्कुलमा चाहिँ कविताको कम्पिटिसन भएको थियो रहेछ, मलाई त्यस्तो याद छैन।
ए
अनि मैले केही कविता लेखेर त्यहाँ सर्टिफिकेट जितेको छु कि फर्स्ट भएर।
ए फर्स्ट भएर।
मैले के कविता लेखेँ पनि थाहा छैन, मसँग सर्टिफिकेट चाहिँ छ घरमा। अनि त्यसपछि खासै लेखिएको थिएन। अनि मलाई हाम्रो नेपाली शिक्षक हुनुहुन्थ्यो, मेरो काका पर्नुहुन्छ प्रकाश लुइटेल, अनि उहाँले आएर कविताहरू वाचन गर्नुहुन्थ्यो कि हामीले स्कुलमा पढ्ने अब यो डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुलो बनेको बास मिठो हावाले, यी कविताहरू। अनि कस्तो सुन्दर लाग्थ्यो क्या। तर मलाई के हुन्छ त, मैले आफूभित्र त्यो छ होला भन्ने मलाई चाहिँ मन पराएको मात्र थिएँ क्या त्यतिखेरसम्म। त्यसपछि 10 कक्षाको अन्तिम अन्तिमतिर मैले रिभोल्युसन 2020 भन्ने चेतन भगतको उपन्यास पढेँ। अनि त्यो पढेपछि चाहिँ पढ्नुपर्ने रहेछ, मजा लाग्यो क्या मलाई, किनकि त्यो उमेर पनि लभ स्टोरी थियो, त्यो एज पनि हो नि त।
पढ्दाखेरि।
त्यो 10 क्लास पढ्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू चाहिँ, नयाँ हुन्छ नि त जीवनमा। टिनेजमा गएको मान्छेलाई नयाँ नयाँ कुरा आइरहेको हुन्छ नि, इन्ट्रेस्टिङ लाग्यो त्यो पढेँ। त्यसले चाहिँ त्यो ए यसरी पढ्दाखेरि चाहिँ मजा आउने रहेछ है, नयाँ नयाँ कुरा थाहा पाइने रहेछ भन्ने खालको, मान्छे बुझिने रहेछ भन्ने खालको। त्यसपछि बाबा पनि पढ्नुहुन्थ्यो, लेख्नु पनि हुन्छ। अनि बाबाको किताबहरू थिए, चपाइएका अनुहारहरू, दौलत विक्रम विष्टको उपन्यास, यी किताबहरू थिए लक्ष्मीप्रसाद देवकोटाहरूको। अनि त्यो किताब चाहिँ झिकेर पढ्थेँ कि। अनि पछि त्यहीँ घर नजिकै एउटा लाइब्रेरी पनि थियो, 6 महिना जति गएर बिहान जान्थेँ, अनि 10 बजीतिर गएर 2 बजीतिर आउँथेँ कि पढ्थेँ। त्यस 6 महिनासम्म त्यसरी पढेँ। अनि इन्ट्रेस्ट लान थाल्यो, अनि अलिअलि लेख्न थालेँ, तर देखाउँदिनँ थिएँ किनकि लाज लाग्थ्यो मलाई त्यतिखेर, ल्या के लेखिस् भनिदिन्छ कि मान्छेले भने जस्तो के।
ए
किनकि कहिलेकाहीँ चाहिँ आफू चाहिँ त्यो भल्नरेबल भएर पनि लेखिन्छ नि त।
यस्तै छ नेपालको हालत, लाइन गइरहेको छ। ओके, लाइन आएपछि हामी फेरि ब्याक हुनेछौँ।
ठिकै छ,
ओके,
बत्ती आयो।
बत्ती आयो। यो यस्तै छ। हामी कहाँ थियौँ रे?
हामी अब कवि
स्कुल कवितातिरै थियौँ, तर स्कुलतिर कतातिर थियौँ?
तपाईँले केले ट्रिगर गर्छ भन्ने कुरोमा गरिरहेको थियौँ। अनि त्यही अब 10मा त्यो नोबल पढियो, लाइब्रेरी जाने पढ्ने गर्थेँ, मान्छेलाई सुनाउँदिन्थेँ।
एन्सर दिँदै हुनुहुन्थ्यो।
अनि यो ब्याचलर थर्ड सेमिस्टर फोर्थ सेमिस्टरतिरको कुरा हो। त्यो बेला चाहिँ blogspot.com blog खोलेँ।
ए
अनि त्यहाँ चाहिँ कविताभन्दा पनि अरू लेखहरू राख्न थालेँ कि। अनि फेसबुकमा पोस्ट गरेँ, एकदम राम्रो के। सुरुमै अब त्यतिखेर फेसबुकमा त्यस्तो रिच नै हुँदैन थियो, 300-400 भ्यू थियो कि।
ए
अनि कमेन्ट पनि गर्नुभयो मान्छेले, यसले त लेख्दो रहेछ भन्ने भयो कि। अनि त्यहाँबाट मोटिभेसन मिल्यो। अनि बिस्तारै
मान्छेहरूले तपाईँलाई अलिक कमेन्ट गरिसकिसकेपछि
कमेन्ट गर्नुभयो, अनि ए मैले पनि लेख्दो रहेछु है भन्ने जस्तो भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै कविताको कार्यक्रमतिर पनि अलिअलि लेख्थेँ कविता। अनि कविताको कार्यक्रमतिर पनि गएँ एक दुईवटामा। अनि त्यस्तै त्यस्तै गर्दाखेरि I'm art work हाम्रो मिलन दाईहरूले चलाउनु भएको थियो। अनि त्यसमा पनि गयो, त्यहाँबाट पनि अलिकति साहित्यिक सर्कलसँग चिनजान भयो। अनि राजु झल्लु प्रसाद हाम्रो दाई एकदम नजिक, उहाँहरूसँग चिनजान भयो। अनि पछि यो कविता सङ्ग्रह छाप्ने बेलामा पनि मैले हाम्रो जीवन पानी सर र राजु झल्लु प्रसाद दाईलाई एकचोटि पढ्नु है कस्तो छ भनेर उहाँहरूले अनि दुईजनाले केही लेख्नु भएको छ, त्यो पनि मैले राखेको छु कि अगाडि।
यसमा
अनि त्यसरी नै हो अब कविताको चाहिँ। यो मैले लेख्न थालेँ, म लेख्छु भन्दा भन्दा नि त्यो फ्लोमा भएको कि
ए भनेको कुनै एउटा समय, त्यो निर्धारित समय भने त्यो समयले चाहिँ मलाई ट्रिगर गरेको थियो अथवा त्यो समय चाहिँ मलाई थाहा भयो कि ए म कवि नै बन्नुपर्ने रहेछ भन्ने चाहिँ छैन।
त्यो अहिलेसम्म लागेको छैन।
ठ्याक्कै त्यो एउटा समय चाहिँ
त्यो अहिलेसम्म पनि मलाई कवि नै बन्नुपर्छ भन्ने चाहिँ लागेको छैन।
हो र भनेको
मलाई कवि नै भएर चाहिँ इमेज बनाइरहन मन छैन के।
के लाग्यो?
किन भन्दाखेरि मलाई चाहिँ एक्सपिरियन्स गर्न रुचाउँछु। मैले अब नेपाली एट वन्डरमा ट्राभल राइटिङ नै गरेँ, त्यतिखेर मैले लेखेको थिइनँ त्यस्तो चिजहरू।
हो।
अनि त्यहाँ दाइले तिमी त लेखिरहेको हुन्छौ ब्लग लेख नि त भन्दाखेरि हो र भनेर लेख्न थालियो क्या। त्यो लेख्दाखेरि म लेख्न सक्दो रहेछु भन्ने थाहा पाइयो कि। एक्सपिरियन्स नगरे मैले चाहिँ ओपन नभएको भए त म त कहिले गर्ने थिइनँ नि त। अनि म कवितामा मात्रै सीमित हुनु छैन, मैले फिल्महरू पनि लेख्नु छ, कथा लेख्नु छ, अरू चिजमा पनि कलम चलाउँछु भनेर यसैमा मात्रै सीमित चाहिँ हुनु छैन।
ए
एउटा पाटो चाहिँ हो, लेखिरहनु चाहिँ छ, त्यति चाहिँ क्लियर छु। तर लेखनमा चाहिँ एकदमै लेख्ने र पढ्ने त्योमा चाहिँ क्लियर छु, तर कवि नै हुनुपर्छ भन्ने चाहिँ छैन,
लेखनमा चाहिँ हुनुहुनेछ। तर कविताहरूसँग बढी सामिप्यता छ तपाईँको अहिले चाहिँ, अथवा निकटता, आफ्नोपन?
त्यस्तो पनि छैन। अहिले चाहिँ के भयो भन्दा यो पछिल्लो समय पोइट आइडलमा गइयो, अनि मलाई बाहिर चिन्दा चाहिँ कवि हो भनेर चिन्नुभयो नि त, त्यो हिसाबले चाहिँ अलिकति मैले अरू चिज पनि लेख्छु है भनेर त्यो इस्टाब्लिस गर्न पाइसकेको छैन कि, त्यो हिसाबले एकतिर मात्रै गइरहेको छ त्यो इमेज हुन्छ नि। अनि त्यसले त मलाई खासै फरक त पर्दैन, किनकि मैले पनि पब्लिस गर्न नसके हो नि त, त्यो मान्छेहरूमा पुर्याउन नसके हो। अब बिस्तारै त्यसमै काम गर्दैछु,
अब तपाईँको टार्गेट चाहिँ सिनेमाहरू पनि लेख्ने।
त्यसमा इन्ट्रेस्ट छ मलाई। त्यो शब्दहरू फिल्ममा देखिँदाखेरि एकदम झन् ठुलो इम्प्याक्ट पर्छ क्या। जस्तै पोइट आइडलकै कुरो पनि कागजमा लेखेर पढ्नु र त्यहाँ त्यो स्टेजमा गर्दाखेरि चाहिँ दुइटाको इम्प्याक्ट हेर्ने हो भने चाहिँ त्यसको इम्प्याक्ट धेरै हाई छ क्या। तपाईँ वाइडर अडियन्समा पनि पुग्नुहुन्छ, अनि त्यसले अलि अझै बढी छुन्छ कि जस्तो पनि लाग्छ क्या। जस्तै मलाई एउटा सिन छ क्या, राञ्जना फिल्म छ नि,
राजुना।
राञ्जनामा एउटा अन्तिम सिन छ, धनुष चाहिँ मर्न लागेको छ नि, अहिले पनि त्यो केटीले भनिदिए भने चाहिँ म फेरि उठ्ने थिएँ भनेर उसले भन्छ क्या, पोइटिक छ क्या त्यो, त्यो कस्तो पावरफुल छ क्या। अनि त्यस्तो चिज मलाई पनि गर्न मन छ क्या कवितामा। अनि मैले चाहिँ कविता चाहिँ पोएटिक सर्ट भनेर सोचिरहेको छु क्या अहिले चाहिँ, त्यसमा काम गर्न खोजिरहेको छु। कविता चाहिँ एउटा हाम्रो सुजन चापागाईहरूले पनि गर्नुभएको छ नि त्यो तिन पाते, एक हिसाब हेर्नु भने त्यो फिल्मै हो क्या, फिल्मको बिचमा गीत यस्तो राम्रो बाइन्ड भएको छ कि मलाई पनि स्टोरीमा कविता हाल्न मन छ कि।
तिन पाते हो, म्युजिकल फिल्ममा।
मैले त्यसरी एउटा सिनेमेटिक एक्सपिरियन्स होस् तर पोएट्री होस् कि,
ए भनेको कविता चाहिँ हुन्छ, हुन्छै हुन्छ, कविता चाहिँ हुन्छै हुन्छ।
कविता हुन्छ, सिनेमेटिक एक्सपिरियन्स तर कविताको त्यो गर्न मन छ।
ए
नवराज पराजुलीले पनि गरिरहनु भएको छ अहिले कति, तर अलिकति फरक हिसाबले सोचिरहेको छु।
गर्नुभएको छ।
अब हेरौँ कहाँसम्म पुग्छ।
चाँडै अप्लाई हुन्छ केही योजनाहरू?
अहिले ठ्याक्कै त्यस्तो चाहिँ भइसकेको छैन, यो गर्छु यो समयमा निक्लिन्छ भन्ने अहिले यहाँ घुम्दैछ, अब त्यो लागु गर्नु बाँकी छ।
ठ्याक्कै यो कवि भएर जति समय तपाईँले जिउनु भयो, यो समयलाई चाहिँ कसरी हेर्नु भएको छ? के के अनुभवहरू आए अथवा एउटा कविको जीवन कस्तो हुँदो रहेछ? किनकि यहाँनिर पनि कति लगभग कतिवटा कविता छन्, 95, सरी 60वटा छन्।
60वटा 60वटा छ। हजुर
60वटा कविता यसमा मात्र छन्, बाँकी तपाईँको मोबाइलमा, नोटमा धेरै छन्, डायरीमा पनि धेरै छन्।
हजुर हजुर छन्,
यति धेरै कविताहरू पोइट आइडलमा धेरै कविताहरू प्रेजेन्टेसन दिनुभयो, बाँकी अनकम्प्लिट अधुरा कविताहरू पनि छन्, पक्कै पनि छन्।
हजुर छन्,
यो कविताहरूको यो जुन संसारमा हराउनु भयो कवि भएर, छुट्टै जिन्दगी अथवा सिनेमेटिक कथाहरूमा जाँदै हुनुहुन्छ, तर यो समयलाई चाहिँ जति समय यो फुल हुन्छ नि म कविता लेख्छु भन्ने टाइम थियो तपाईँको, यसलाई चाहिँ कसरी जिउनु भयो अथवा कस्तो एक्सपिरियन्स भयो यसबाट?
हजुर हजुर हजुर। यो मैले कवितालाई भनेर त्यसरी सोचेको छु नि कि यो जीवन जिउँदा जिउँदै कविता भएको हो कि
ए ओ
होइन, कविता लेख्नको लागि जीवन होइन, जीवनको बिचमा कतै कविता आएको हो कि
बाटोमा
बाटोमा। अरू थोक पनि आउँछन् बिस्तारै। जस्तै भन्छ एउटा कस्तो लाग्छ भन्दाखेरि जावेद अख्तरले भन्नुहुन्थ्यो क्या, सर्कसमा केही गर्ने मान्छे घरमा पनि तारमा हिँड्दैन होला क्या भन्छ नि। कस्तो लाग्छ भन्दाखेरि अब जीवन जिउँदै गर्दा यो कुरा चाहिँ लेखिनुपर्छ है जस्तो लाग्यो मनलाई भन्ने लेखिने हो होइन। अब यो जीवन जिउने बाटोमा के कस्तो भन्दाखेरि हिँड्दै गयो, केही राम्रो चिज भेट्यो, टिपेर गोजीमा हाल्यो भने जस्तो क्या।
तपाईँले गोजीमा साथै लिएर हिँड्नुहुन्छ हिँड्न चाहिँ
भनेको म एउटा जीवनको यात्रामा हिँडिरहेको छु, बाटोतिर केही राम्रो ढुङ्गाहरू भेट्यो, राम्रो भेट्यो, यो चाहिँ मैले सङ्घाल्नुपर्छ नि, टिपेको कविता हो जस्तो लाग्छ क्या मलाई।
तपाईँले जीवनमा
यो कविताहरू चाहिँ जीवनको बाटोमा भेटेका ढुङ्गाहरू अथवा भ्यालुएबल चिजहरू हुन्,
जुन चाहिँ तपाईँलाई अति नै महत्त्वपूर्ण लाग्यो
महत्त्वपूर्ण लागेको त्यसरी हेर्छु मैले चाहिँ।
भनेको यो चाहिँ तपाईँको साथमै हुनेछ हुन चाहिँ
हजुर, होइन कविता मात्रैमा सीमित भएर जिन्दगीलाई हेऱ्यो भने साँगुरो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
हो। कसरी
किन भन्दाखेरि म कथा हेर्दिनँ नि त, सङ्गीत हेर्दिनँ नि त, सबै थोक हेर्नु छ क्या जिन्दगीमा त, अनेक छन् नि त, अनेक चिजले छुन्छन्।
एउटा कविले ए
कस्तो भन्दाखेरि यस्तो चाहिँ हुनु छैन कि,
ए लगाम लाएको घोडा जस्तो हुनु छैन।
हुनु छैन कि, देखोस् कि यताउता हेरोस्।
ए
एउटा लेखकलाई जरुरी पनि छ, प्रयोग गरिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ सीमित राख्दिनँ आफूलाई चाहिँ,
तपाईँको गन्तव्य निर्धारित छ,
छैन त्यसरी सोचेकै छुइनँ मैले।
हिँड्दै जाने हो,
हिँड्दै जाने हो, हुँदै जान्छ, हुँदै जाओस्।
तर गन्तव्य निर्धारित हुनुपर्छ भन्छन् नि फेरि।
होइन, जस्तै कस्तो हुन्छ भन्दाखेरि म लेख्छु, मलाई लेख्न इन्ट्रेस्ट छ, प्यासन छ, पढ्न प्यासन छ, यसले एउटा त्यो बाटोमा हिँडिरहँदा अरू चिज आउने हुन् क्या, जोडिने चिज हुन्।
ए
कस्तो हुन्छ भन्दा उद्देश्य लिएर तपाईँ उद्देश्यमा पुग्नु भने त्यसपछि के छ,
सगरमाथाको चुचुरोमा पुगिसकेपछि त्योभन्दा माथि के त?
त्योभन्दामा चाहिँ अर्को हिमाल छैन नि त, होइन? अग्लो, त्योभन्दा अग्लो हिमाल छैन। तपाईँले के हुन्छ भन्दाखेरि हिमाल चढिरहन मजा लाग्छ नि, तपाईँले अरू पनि हिमाल चढिरहनुहुन्छ कि, हिमाल चढिरहन चाहिँ मजा लाग्नु पर्यो। टुप्पोमा अचिभमेन्टमा भन्दा पनि प्रोसेसलाई इन्जोय गर्नु पर्यो।
ए हिमालहरू चाहिँ चढिरहन पर्नु।
म चाहिँ त्यसरी हेर्छु कवितालाई चाहिँ,
नाइस, पुरै फरक दृष्टिकोण रहेछ। जीवनलाई पनि त्यसरी हेर्नुहुन्छ तपाईँ?
जीवनलाई पनि त्यसरी नै हेर्ने होइन। जस्तै अब मैले देखेको छु बितेर जाने मान्छे हुनुहुन्छ कति, होइन? त्यो एउटा कविता पनि लेखेको थिएँ मैले, ठ्याक्कै मलाई आएन, जस्तै आर्यघाटमा जलिरहेको लास हेरेर लेखेँ।
यहाँ छ कि क्या हो?
आर्यघाट भन्ने कविता छ होला सायद, म सुनाउँछु ल त्यो कविता ल्याउनु त मलाई म ठ्याक्कै याद चाहिँ छैन।
आर्यघाट भनेको हो। ल यो सुनौँ न, यहाँ छ जस्तो मैले ठ्याक्क मलाई।
आर्यघाट कविता छ सायद यतै कतै, यहाँ छ यो कविता आर्यघाट। मैले थाहै नपाई मलाई पुर्याइने ठाउँ पुगिआएँ। देखेँ एक दर्जन म धुवाँ बनी उडिरहेथे, अर्को एक दर्जन उड्न लाम लागिरहेथे। म जिउँदो थिएँ, ममा म अझै बाँकी थियो। कैयौँ म मरेका थिए, म तिनको बिलेको थियो। कैयौँ म जस्तै आफैलाई हेर्दै थिए, तर के देख्दै थिए माटोमा मिलेको म। यो म इगो भन्ने चिजहरू छ, यो छ नि अचिभमेन्टको भोक, यो चिज छ नि, यो शरीर हुन्जेल मात्रैको हो कि
मात्र हो, त्यसपछि त सक्यो।
होइन। हामी त मरेर जान्छौँ नि त।
माटोमा बिलाउँदै गरेको मलाई त देख्न पाएन भन्नु हो।
यो चाहिँ अब इगो छैन क्या, शरीर सकिस् त सक्यो त सबै थोक। मलाई चाहिँ कस्तो छ भन्दाखेरि जीवनभर केही गरिरहँ क्या, अचिभमेन्ट भन्दा पनि मन लागेको चिज गरेर पाइयो भने त भइगयो नि, होइन?
त्यो फेरि प्राप्ति भएन भने मन नलाग्न सक्छ अरे नि त।
भइदियो भने राम्रो, तर तपाईँ केही चिजमा प्यासनेट हुनुहुन्छ भने प्राप्तिले खासै असर गर्दैन क्या तपाईँ।
ए
मलाई किताब पढ्न कसैले पैसा पनि दिँदैन, होइन, स्याबासी पनि दिँदैन। मलाई किताब पढ्न रहर लाग्छ, त्यसैले पढ्छु। अनि यो रहर हुन्छ मैले यो किताबबाट यो जान्नु पर्थ्यो, यति पाउनु पर्थ्यो, यो पाउनु पर्थ्यो भन्ने पनि छैन कि, किनकि म इन्जोय गर्छु, मलाई मजा लाग्छ, केही नयाँ सिक्न पाइन्छ कि जस्तो लाग्छ। पाइएन भने ठिकै छ, पाइयो भने पनि ठिकै छ। अब बुद्धिसागरले भन्नुहुन्थ्यो नराम्रो किताब पनि पढ्नुहोस्, किनकि नराम्रो कस्तो हुन्छ भन्ने नराम्रो किताबले सिकाउँछ भन्नुहुन्थ्यो।
ए थाहा हुन्छ, सिकाउँछ।
हरेक चिजले केही न केही सिकाउँछ, अनि त्यो गुनासो नै नगर्ने, पढिरहने, त्यो इन्जोय गर्ने, त्यो बाटोलाई तपाईँले इन्जोय गर्नु भने खासै त्यो आउँदैन जस्तो लाग्छ। अहिलेसम्म चाहिँ आएको छैन।
ए
सायद तपाईँले फेरि कुनै दिन हामीले गफ गर्दाखेरि अर्कै हुनसक्छ, होइन?
हुनसक्छ,
फेरि चेन्ज हुनुपर्छ है मान्छे चाहिँ।
एउटै विचार भइराख्नु हुँदैन।
भनेको 5 वर्ष अगाडि पनि तपाईँ त्यही कुरा बोल्दै हुनुहुन्थ्यो, आज पनि त्यही कुरा बोल्दै हुनुहुन्छ भने तपाईँले केही सिक्नु भएको रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। आफैलाई पनि केही फरक दृष्टिकोण त ल्याउनु पऱ्यो नि त जीवनमा, जेलाई पनि अलिकति ओपन भएर हेर्नुपर्छ भन्ने मैले चाहिँ त्यसरी हेर्छु। यस्तो मलाई खासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै प्रश्न गर्नुहुन्छ, कविता कसरी लेख्नुहुन्छ, योहरू हुन्छ। म खासमा त्यो विषयमा सोच्दै सोच्दिनँ कि,
ए
नसोचेकै कारण ब्युटिफुल भएको हो कि जस्तो पनि लाग्छ क्या जोर्नी चाहिँ।
ए धेरै चिज नसोच्ने, मन र दिमाग चलाए भइहाल्यो।
आयो लेख्यो, मैले यो गर्नु छ, यस्तो कविता लेख्नु छ, यहाँ देखिनु छ, यहाँ चिनिनु छ, योभन्दा माथि जानु छ भन्ने चाहिँ कहिले पनि भएन। पोइट आइडलमा पनि भएन, कम्पिटिसनमै गएको हो, कहिले भएन त्यो चाहिँ।
साथीहरूले लेख्नुहुन्थ्यो नि, कोहीले राम्रो लेख्नु भने लोभ लाग्थ्यो, यस्तो यो चिज मैले लेख्न पाए भने हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर उहाँहरू मभन्दा माथि जानु होला अथवा केही होला, मैले उहाँभन्दा राम्रो लेखेँ, योभन्दा राम्रो गरेँ भन्ने चाहिँ कहिले पनि आएन।
ए,
म त्यो कुराले चाहिँ इम्प्याक्ट भइनँ, केही पनि इम्प्याक्ट पारेन मलाई चाहिँ।
तपाईँले जीवनलाई बुझ्ने तरिका र जिउने तरिका फरक रहेछ है, अरूको भन्दा फरक हो।
म चाहिँ सरल बनाउनुपर्छ भन्छु कि, कतिसम्म सकिन्छ थाहा छैन, ज्ञाता होइन, म पनि सिक्दै गरेको हो नि त। जस्तै कस्तो हुन्छ भन्दाखेरि यो अस्ति एकजना साहित्य पोस्टमा कृष्ण दाइसँग कुरा भएको थियो कि भागवत गीतामा संसारका सबै कर्महरूको अन्त्य गएर ज्ञानमा हुन्छ भन्छ कि। तपाईँ जिन्दगी जिउनुहुन्छ, एउटा पर्सपेक्टिभ बनाउनुहुन्छ, तपाईँको आफ्नो पर्सपेक्टिभ हो। म जिन्दगी जिउँछु, मेरो पर्सपेक्टिभ बनाउँछु, त्यो मेरो पर्सपेक्टिभ हो। मेरो पर्सपेक्टिभ तपाईँको जीवनमा लागू नहुन सक्छ होइन।
चन्ना हुनसक्छ,
अनि आफ्नो जिन्दगी आफ्नै हिसाबले जिउने हो। धेरै टेन्सन लियो भने जिउन सकिँदैन कि।
गाह्रो पर्छ।
तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि काँक्रा खान लाग्नु भयो, अब रुगा लागेको छ, ज्वरो आउने हो कि के हो कि भन्दै सोच्दै खानुभयो भने त्यो काँक्राको स्वादै थाहा पाउनुहुन्न क्या तपाईँ।
रुगा र ज्वरोतिर मात्र ध्यान हुन्छ।
ध्यान त्यता गयो नि त, भरिसक्यो रुगा ज्वरोमा ध्यान दिनु नपरोस् जिन्दगीमा भन्ने हो मेरो चाहिँ विचार अहिलेसम्मलाई।
काँक्रो खाने, काँक्रोको स्वाद लिने, रुगा र ज्वरो किन सोचिरहनु, चिया खाने बेलामा ग्यास्ट्रिक किन सोचिरहनु।
स्वाद लिने सोच्नु, अब आयो भने ठिकै छ, औषधि खाउँला, त्यही त, आयो लागोस्, तर चिया चाहिँ म खान्न है हुन्छ।
ए हो, ए हो, ए के अर्कै चिज दिएको थियो भनेर।
आज खाएँ होइन,
सरी,
होइन ठिक छ, त्यो अब त्यही हो। त्यसरी हेर्छ, सरल बनाउन खोज्ने हो जस्तो लाग्छ क्या।
यहाँ आइपुग्यो, खाएँ, इन्जोय गरेँ।
एउटा कस्तो भन्दाखेरि जानी जानी अप्ठ्यारो चाहिँ बनाउनु हुँदैन क्या, भइदियो भने त अब बिहोर्नै पऱ्यो नि त होइन। जानी जानी चाहिँ किन जिन्दगीलाई अप्ठ्यारो बनाउनु भन्ने हो क्या, त्यस्तो सोच्छु मैले चाहिँ।
सरल वेमा हिँडौँ, आनन्दले जिउँ जिन्दगी।
सरल होइन।
यो अरूका लागि हुन त तपाईँ यसबाट तपाईँले खुसी प्राप्त गरेर रहनु भएको छ भन्ने कुराले मेबी धेरैजनालाई इन्सपायर गर्छ होला। ए जिन्दगीमा त धेरै त्यो लगाम लगाएको घोडा जसरी हिँड्नु हुँदैन रहेछ, कहिलेकाहीँ फेरि चुचुरोमा हेर्दा हेर्दै त्यहाँसम्म पुग्न सकिएन भनेदेखि बढी मन टुट्छ कि दुख्छ कि होइन, अथवा आफैलाई अप्ठ्यारो हुन्छ कि हरेस खाइन्छ कि जिन्दगीदेखि नै भन्ने पनि हुन्छ होला। हिँड्दै जाउँ, पुगे पुगिएला, नपुगिए पनि ठिकै छ नि त, अर्कोचोटि ट्राई गरौँला अथवा अर्को अर्को पहाड चढौँला भन्ने भयो भने अझ सरल सरल।
होइन, कस्तो भन्दाखेरि तपाईँले सबैले गोल राख्नु हुँदैन भन्न खोजेको होइन। कस्तो हुन्छ, तपाईँ गोल राख्नुहुन्छ भने तर दुई चारवटा छ क्या पर्सपेक्टिभ। कस्तो हुन्छ भन्दा तपाईँले कहाँ पुग्ने भन्ने ठाउँ राख्नुभयो भने तपाईँ भड्किनु पनि हुन्छ क्या, त्यो पनि एउटा राखेन भने त्यो पनि भड्किने पनि चान्स छ क्या होइन।
राखेन भने हो।
म भड्किनलाई पनि ठिक छ है भनेकोमा छु नि त, सबैको पर्सपेक्टिभ त्यो नहुन सक्छ कि।
ए
अनि तपाईँ केही इच्छा गर्नुहुन्छ, चाहनुहुन्छ भने त्यसको लागि तपाईँले इफोर्ट पनि गर्नै पर्छ नि त। त्यो चाहिँ हो, त्यति सरल पनि बनाउनु हुँदैन, त्यति अप्ठ्यारो पनि बनाउनु हुँदैन, त्यो ब्यालेन्सै हो कि।
ए
अब मलाई कविता सङ्ग्रह प्रकाशन गर्नु छ, एउटा गोल लिएँ मैले, त्यो बाटोको भन्ने नि, जीवनको बाटोको एउटा गोल हो त्यो। अनि तर मैले त्यसको लागि कामै गरिनँ भने त त्यो त कहिल्यै पुरा हुँदैन नि त।
पुरा हुँदैन।
मैले त्यो चाहिँ गर्नुपर्छ, आयो हुन्छ हुँदैन भन्यो भने चाहिँ केही पनि हुँदैन कि।
ए
त्यही हो, प्यासन भएको कारणले भयो,
हुँदै जान्छ होइन, यी चिजहरू चाहिँ हुँदै आफै हुँदै जान्छ होइन।
यी हुँदै जान्छ हुँदै जान्छ। मलाई कस्तो भन्दाखेरि यो चाहिँ कसरी भयो भन्दा, घरमा किताब किनेर ल्याउँछु, पढ्छु, अनि साइडमा नाम लेख्छु क्या, त्यो राम्रो चिज चाहिँ होइन क्या। हुन चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि किताबसँग पढेपछि एउटा आत्मीयता हुन्छ क्या, अनि त्यो संसारको यो एउटा कपी चाहिँ मसँग सम्बन्धित छ, मेरो निजी हो जस्तो लाग्छ क्या, अरू लेखकले लेखेको पनि क्या। अनि मलाई त्यो लगाव छ क्या किताबसँग। अनि मेरो पनि कविता पनि यसरी एउटा किताबमा आइदिए चाहिँ हुन्थ्यो भन्ने रहर थियो कि।
ए
भनेको सुरुमा त थिएन, भनेको कविता लेख्दै गयो, लेखेपछि 80-90वटा 100वटा कविता भएपछि चाहिँ 50-60वटा राम्रो कविताको चाहिँ एउटा भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त, रहर त्यो बाटोमा आएको हो क्या, अनि त्यो भइदिएको हो क्या त्यसरी।
ए
अनि मलाई अब प्रोसेस गाह्रो हुँदो रहेछ क्या।
यो किताब निकाल्नलाई
भनेको जस्तै तपाईँले डिजाइनर खोज्नु पऱ्यो होइन, अनि प्रुफ रिडिङ गर्नु पऱ्यो, आफ्नो कविता छान्नु पऱ्यो, अरूलाई पढ्न दिनु पऱ्यो, सुझाव लिनु पऱ्यो, बनाउनु पऱ्यो। अनि मैले त आफै पब्लिस गरेको, अनि डिस्ट्रिब्युसनको पनि आफै हेर्नु पऱ्यो। तर मलाई एक दिन पनि गाह्रो फिल भएन कि, धेरै काम हो नि त, हुन त त्यो मजा आयो।
यो प्रोसेसमा पनि मजा आयो तपाईँलाई?
किताब कसरी छापिँदो रहेछ, मजा आउँदो रहेछ भन्ने भइरहेको थियो क्या। किताब छाप्दा यस्तो हुँदो रहेछ, अब प्रिन्ट गर्दाखेरि प्लेट छाप्दो रहेछ, अनि प्लेटमा अगाडि पछि कलर दुई चारवटा भयो भने दुईवटा प्लेट छाप्नुपर्छ एउटैलाई भन्ने त्यो हेर्न पाइयो क्या, ए यस्तो हुँदो रहेछ भन्ने त्यो इन्ट्रेस्टिङै लाग्यो।
यो प्रोसेसलाई इन्जोय गर्नुभयो तपाईँले।
प्रोसेसलाई इन्जोय गर्यो।
यो यसबाट केही फाइदाहरू भए फाइनेन्सियल्ली अथवा अरू चिजमा?
फाइनेन्सियल्ली त फाइदा भएन, मलाई के फाइदा भयो भन्दाखेरि आत्मबल बढ्यो,
ए म पनि गर्न सक्छु भन्ने के ए
गर्दा त हुँदो रहेछ नि त भनेर। एउटा यो किताब नभएको भए सायद म पोइट आइडल जान्न पनि थिएँ होला। मैले किताब प्रकाशनमा ल्याएँ अनि राम्रा नराम्रा दुवै प्रतिक्रिया पनि आए। अनि होइन मेरो पनि आवाज सुनिनुपर्ने रहेछ, यसले पनि कसैलाई छुँदो रहेछ भन्ने भएपछि होइन पोइट आइडल पनि जाउँ न त, त्यहाँबाट पनि म मेरो आवाज भन्छु। यो नभइदिएको भए सायद त्यो कन्फिडेन्स आउँदैन थियो कि, अनि यसले त्यसमा चाहिँ हेल्प गरेको छ कि।
पोइट आइडल चाहिँ संयोग मात्र थियो कि निर्धारित थियो?
मेरो साथीहरू अघिल्लो सिजनमा मिल्सन राई, हामी पहिल्यैदेखि चिन्जान हो, उहाँ जानुभएको थियो, हेरेँ फलो गरिरहेको थिएँ मैले।
ए
अनि अन्तिम अन्तिमसम्म पनि म जे अडिसनको अन्तिम अन्तिमसम्म पनि म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ थिएँ कि। अनि साथीहरूले होइन आउनुपर्छ एकचोटि, धेरै मान्छेसम्म पुगिन्छ भन्ने खालको कुरो गर्नु भने गरौँ न त ट्राई एकचोटि भनेर कि, होपफुल पनि थिइनँ क्या त्यस्तो। अनि ठ्याक्कै गएँ, भयो टप 14 सिलेक्ट भइयो, फाइनलसम्मै पुग्यो होइन। त्यो अब नसोचेको, अनि मैले यति माया गर्ने मान्छे हुनुहुन्छ भन्ने पनि थाहा थिएन कि। जब त्यहाँ गएँ अनि भोटिङमा मलाई साथीहरूले यस्तो एकदमै धेरै सहयोग गर्नुभयो कि, अनि त्यो भयो भनौँ न। त्यो जर्नी चाहिँ मैले त्यसरी यहाँ पुग्छु, यस्तो हुन्छु, यस्तो कविता लेख्छु भनेर कहिल्यै सोचेको छैन कि त्यो।
नसोचेको चिजहरू
मैले पोइट आइडलमा गएर यस्तो कविता लेख्छु सबलाई म छक्क पारिदिन्छु भन्ने चाहिँ दिमागमा कहिल्यै आउँदैन कि। कविता लेख्दा कहिल्यै बस्दैन, यस्तो बनाउँछु म चाहिँ भनेर एक्सपेक्टेसनै राख्दिनँ म कवितासँग।
बस्दैन,
यो सब नेचुरलै हो, यो नेचुरल्ली आयो।
नेचुरल्ली आयो। यो जिन्दगीमा नसोचेका चिजहरू धेरै हुँदो रहेछन्। बाटोमा अचानक चम्किलो हिरा भेटिन्छन्, कहिले कहिले एकदम विषालु सर्प भेटिन्छन् भने जस्तो।
तपाईँ तर हिँडिरहेको हुनुपर्छ, घरै बस्नु भने चाहिँ भेटिँदैन क्या।
त्यही त, हिँड्न त पर्यो, फेरि
हुन त अघि मैले भनेको थिएँ यसरी तपाईँले आफूलाई केहीले बेरेर राख्नुभयो अनि बाहिर निस्किनु भएन भने त देख्नुहुन्न क्या तपाईँले।
हिँड्नु त पर्यो, देखिँदैन।
आफूलाई खुल्ला छोडिदिनु पऱ्यो, त्यसपछि के के आइरहन्छन् जिन्दगीमा,
तर सोच्या चिजभन्दा नसोच्या चिजहरू बढी हुन्छ कि के लाग्छ तपाईँलाई? मलाई चाहिँ बढी के लाग्छ भने
जे भए पनि ठिक छ भने यस्तो हुन्छ कि। अब हुन चाहिँ के हुन्छ अब त्यो त अब जिन्दगी 28 वर्ष त भयो, बाँकी नै छ नि त होइन। यतिन्जेलको हेर्ने भने हुन्छन्, एक्सपेक्ट गरेका चिज पनि कति हुन्छन्, नहोला भनेका चिज पनि कति हुन्छन्। अब त्यही हो, यो दुवैलाई स्वीकार गर्नु पऱ्यो भन्ने कुरो
स्वीकारोक्ति बढी रहेछ है तपाईँको।
गर्नै पऱ्यो नि, आफूले केही गर्नु सक्दैन।
यो साहित्यकारहरूमा बेसी यस्तो हुन्छ, अलि अर्को संसारमा जिउँछन् साहित्यकारहरू,
म चाहिँ
अथवा अर्को संसारलाई देख्छन् उनीहरूले, अथवा उनीहरूको हेर्ने नजरदेखि लिएर सबै चिजहरू, मनदेखि दिमागदेखि सबै चिजहरू चाहिँ फरक हुन्छ जस्तो लाग्यो है मलाई।
अलिकति मैले अघि जस्तै
किनकि अहिले तपाईँको विचारहरू सुनिरहेको यस्तो खाले विचार चाहिँ मैले धेरै गेस्टहरूसँग कन्भर्सेसन गर्दाखेरि पनि यस्तो खाले विचार चाहिँ, अथवा नर्मली पनि साथीभाइहरूसँग गफ गर्दाखेरि चाहिँ जिन्दगीले उनीहरूले जिन्दगीलाई बुझ्ने तरिका, अथवा मैले नै पनि जिन्दगीलाई बुझ्ने तरिका अलि त्यो यो तपाईँले जे भन्नुभयो त्यो चिजहरू खासै मेल खाएन होइन।
हजुर
तर तपाईँले सम्भवतः अलि अर्को संसारलाई देख्नु भएको छ, अर्को तरिकाले हेर्नु भएको रहेछ।
हजुर
त्यो अघि एउटा फुलेको के फुल र पुतलीको हामीले के कुरा गरेका थियौँ है, त्यसलाई फुल आयो, फुलमा पुतली बस्यो, अथवा एउटा त्यहाँ उनीहरूको सम्बन्ध हो, पुतली र फुलको सम्बन्ध होला, त्यहाँ केही निकटता थियो होला, उसले रस चुस्छ जान्छ भने जस्तो मात्र देखियो होला।
हजुर अलिकति तपाईँले
तर तपाईँले तिनीहरूको गहिराइमा गएर, हामीले सतै हेरिरहँदा तपाईँहरूले गहिराइमा हेर्नुहुन्छ जस्तो मलाई चाहिँ भान भयो अहिलेसम्मको कन्भर्सेसनबाट।
फरकको कुरामा चाहिँ लेखक मात्रै होइन, चित्रकार पनि अरूभन्दा फरक भएकै कारणले चित्रकार भएको हो होइन।
चित्रकार, ओहो त्यही त, कला साहित्यमा भएको मान्छे।
सङ्गीत बनाउने मान्छे पनि फरक भएर सङ्गीतकार भएको हो, कला साहित्य मात्रै होइन। माटोको भाँडो बनाउने मान्छे पनि अरूभन्दा फरक भएर, कार्पेन्टर पनि अरूभन्दा फरक भएर कार्पेन्टर भएको हो।
म चाहिँ के भएर फरक भएको?
तपाईँ अरूभन्दा फरक भएर फरक हुनुभएको, सबै फरक हुन्छ नि त।
सरी।
जस्तै कस्तो हुन्छ भन्दाखेरि मैले केही व्यक्त गर्न शब्दको माध्यम खोज्छु होला, कसैले एउटा रन्दा र काठ खोज्नुहुन्छ होला, आफूलाई व्यक्त गर्ने माध्यम हो क्या।
है, कसैले पेन्सिल खोज्छ होला।
अनि पेन्सिल खोज्छ, स्केच गर्छ होला कसैले, त्यो आफ्नो माध्यम हो क्या, के खोज्छ भन्ने, कतातिर झुकाव छ अथवा केमा खुसी मिल्छ, कसरी व्यक्त गर्दा भन्ने हो क्या। फरक चाहिँ त्यो भएर हो। अनि त्यही अघि मैले भने जस्तै आँखा दिन्छ लेखकलाई किताबले भनेको थिएँ नि, त्यसले गर्दा पनि फरक। किन भन्दाखेरि लेखकै लेखक पनि फरक हुन्छ क्या, हरेक लेखक फरक छ नि त एकअर्काबाट, हरेक आर्टिस्ट फरक छ क्या।
के अरे? ए अँ अँ
यो ब्युटी नै यही हो क्या, आर्टको ब्युटी नै यही हो जस्तो लाग्छ मलाई।
ए
अब भन्छ कोही कोही मेन म्यानेजमेन्टमा भयङ्कर खतरा हुन्छ क्या त्यो मान्छे, त्यो पनि आर्ट हो क्या
हो
होइन। एकजना फुटबल कोचको कुरा गरौँ होइन, ठुलो ठुलो ग्वार्डियोला र मोरिनोले खेलाउने तरिका फरक हुन्छ कि, उहाँहरू पनि आर्टिस्ट हो क्या,
दुईजनाले कलात्मक।
कलात्मक। उहाँहरूले त्यहाँ देख्नुभएको छ क्या आफूलाई एक्सप्लो बाहिर देखाउने माध्यम चाहिँ। त्यो सबैको फरक हुन्छ क्या, आफूमा त्यो हुन्छ कि त्यो आफूले थाहा पाउनु पऱ्यो।
ए
त्यही हो, म चाहिँ अब त्यस्तो धेरै सोच्दिनँ।
सोच्नुहुन्न। यो अघि नै हामीले दिमाग र मनको कुरा गरेको थियो है सुरुमा। मलाई थोरै यहाँनिर जोड्न मन लाग्यो। कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने, मेरो थोरै अनुभव सुनाउँछु है, मनले चाहिँ दिमागलाई गाइडेन्स दिइरहेछ भनेदेखि अलिकति कोमल हुन्छ मान्छे जस्तो, अथवा उसले धेरै दिमाग चलाएन जस्तो केही कुनै विषयमा भयो भने मनले सोचिरहेछ भने त्यो चिज गरौँ न त, माया दया भन्ने चिज मेबी मनमा हुन्छ। दिमागले चाहिँ बढी सोचेर यसबाट के प्राप्त हुन्छ भन्ने चिजहरू बढी सोध्छ कि क्या हो भने जस्तो। अनि यी दुईमा कुन ठुला हुन् भन्ने पनि छुट्याउन सकेका छैन। तर कहिलेकाहीँ मन र दिमागको सोचाइ त फरक हुन्छ नि त, अभियसली फरक हुन्छ।
हजुर
तर फरक हुँदाहुँदै पनि यी दुइटाको कनेक्सन चाहिँ बडो गजबको लाग्छ क्या मलाई। अनि यिनीहरूको युद्ध पनि म बडो इन्जोय गर्छु, म गहिराइमा गएर नै इन्जोय गर्छु यिनीहरू दुइटाको मन र दिमागको युद्धलाई।
हजुर
मनले त्यो चिज गर भन्छ, फेरि दिमागले नगर भन्छ, होइन? दिमागले कुनै चिज गर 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 यो गरिस् भने तँलाई यस्तो हुन्छ भनेर सिकाइरहेछ है, मनले चाहिँ हुँदैन त्यो पाप हो भने जस्तो, अथवा मनले त्यो गर्नु हुँदैन, तेरो लागि राम्रो होइन, हुँदैन है हुँदैन है हुँदैन है भन्ने चिजहरू गाइडेन्स त्यसरी त्यो अलमलमा पारिदिन्छ क्या मलाई चाहिँ।
हजुर। यो एउटा जावेद अख्तर र सद्गुरुको यसमा एउटा डिबेट छ क्या, तपाईँले खोज्नु होला, युट्युबमा छ।
के खेल रहेछ यो? ए हो
यो एकदम डेन्जर कुरो हो क्या यो थाहा। जस्तै भनेको तपाईँलाई कसैले नमिठो शब्द बोलिदियो, यसले मलाई नराम्रो गर्यो है भनेर दिमागले सोच्छ, तर चिसो मनमा हुन्छ क्या, चिसो यहाँ हुन्छ नि त, त्यो कता कता रिलेटेड छ क्या।
हो हो
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म अब धेर सोच्दिनँ क्या केही चिजमा पनि, मलाई कस्तो लाग्छ भने कता कता जोडिएको छ क्या यो, मन पनि दिमाग हो, दिमाग पनि मन हो भने जस्तो क्या
हो
धेरै क्या। जस्तै अब तपाईँले हुन्छ नि कुकुर कुट्नु हुँदैन भन्ने संवेदना कहाँबाट आयो त तपाईँलाई
मनबाट
भन्न सकिँदैन कि, किन भन्दाखेरि तपाईँ त बच्चादेखि कसैले कुकुर कुटेछ, कुकुर चुइकेर हिँडेछ, ओइ कुकुर कुट्नु हुँदैन है, त्यो बिचरा पशुलाई किन त्यसरी कुटेको भनेको कसैले सुन्नुभयो होला क्या, दिमागले भने नि हुनसक्छ नि त, त्यो कहाँबाट आएको छ थाहा छैन कि, आइरहोस् क्या।
दिमागमा बस्या नि हुनसक्छ, मेमोरी। आउन दिउँ।
अब मलाई चाहिँ भगवान् यो के हो, मलाई साइन्टिस्ट हुनु छैन, सायद एउटा जीवन छ जिउँ भने जस्तो क्या, त्यो त धेरै दिमागै लाउँदिनँ क्या म
म त धेरै दिमाग लगाएर हो कि के हो भने यो बारेमा एकदम सोध्छु कि मा के भइरहेछ यार भने यही चिजले प्रब्लम दिइरह मा के आखिर
त। अनि ठिक हो,
यही चिजले मलाई कहिले काहीँ प्रब्लममा पारिदिन्छ क्या।
त्यही त धेरै सोच्नु नपरोस् भनेको त्यही भएर हो क्या। त्यो एउटा छ क्या, कस्तो रमाइलो छ क्या, त्यो जोक बनाएको मान्छेले गाउँघरमा खोपी हुन्छ नि त्यो बत्ती बाल्ने के माथि, अनि एकजना फरेनर चाहिँ घर जानुभएको थियो अरे होइन, अनि त्यसपछि त्यहाँको मूल मान्छेले चाहिँ गोबर ल्याएर खोपीमा राख्नु पऱ्यो क्या पूजा गर्नलाई। त्यो मान्छेले सोचेर चाहिँ गाईले आएर यहाँ कसरी हग्यो भनेर कि उहाँलाई टेन्सन भयो क्या, यस्तो चिज हो क्या यो।
ए त्यहाँ
त्यस्तै हो
बकवास चिजमा अल्झिरहेको रहेछु म भन्ने कुरा
होइन होइन, म पनि अल्झिरा हुन सक्छु, कतै कहीँ अल्झिरा हुन सक्छ होइन।
तर होइन,
कहिलेकाहीँ केही चिजलाई गम्भीर रूपले सोच्नु पनि पर्छ, कहिलेकाहीँ त्यत्तिकै छोड्दा पनि ठिक हुन्छ क्या, मिनिङ दिइरहेको हुन्छ त्यसले क्या। हामी नै धेर सोचिरहेको हुन्छौँ कि कहिलेकाहीँ।
बढी दिमाग चलाउनु पनि परेन, बढी मन पनि नचलाउने, चिलमा रह, ब्यालेन्समा गर भन्नु भने जस्तो छोडिदिनु पऱ्यो उनीहरूलाई, फ्रिडम दिनु पऱ्यो होला सम्भवतः।
अब त्यही हो। तपाईँलाई अन्तिममा के हुन्छ भने अन्तिम त्यो बिन्दु चाहिँ के भन्दा मनलाई सन्तुष्टि दिने हो क्या।
अन्तिम बिन्दु चाहिँ।
तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि तर्क गर्नुहोस्, आफैसँग गर्नुहोस्, अर्कोसँग गर्नुहोस्, तपाईँ सन्तुष्ट हुनु पऱ्यो। मान्छेले त्यही खोज्छ नि त। मैले एउटा तर्क राखेँ, म त्यसमा सन्तुष्ट छु भने ल मलाई आजलाई पुग्यो, म त्यसको बारेमा सोच्दिनँ कि भोलि त्यही तर्क आफूलाई चित्त बुझेन अनि त्यसको खोज गर्छु क्या मैले। त्यसरी हुने हो क्या त्यो चाहिँ। अनि त्यो धेर दिमाग लाउँदिनँ म चाहिँ, ए भन्दै गरोस् भने जस्तो लाग्छ। यो त दिमागै लाउँदो रहेछ भन्नुहुन्छ होला, लाउनु मन पनि छैन मलाई त्यो।
यो एउटा भनाइ बहुत प्रचलित छ, ठ्याक्कै अब त्यो लाइन मिल्छ कि मिल्दैन। तपाईँले म दिमाग पनि ब्यालेन्समा हुन्छ, म आफ्नै आफ्नै हिसाबले चल्छु, अथवा त्यो लेख्नलाई पनि केही चिजले ट्रिगर गर्नु पनि पर्दैन भने जस्तो।
हजुर होइन, तपाईँले आज मलाई जति सोच्न बाध्य बनाइरहनु भएको नि त्यति म सोच्दै सोच्दिनँ क्या।
ए हो,
म यहाँ उत्तर दिनु परेको भएर म खोजिरहेको छु क्या उत्तर, नत्र म यसको लागि समय नै दिन्न क्या, अरू नै चिज केही चिज गरेर आउँछु होला क्या।
ए ए त्यही भएर हामीलाई समय नदिनु भएको रहेछ।
त्यो त सोच्नु नपरोस् भने है, त्यस्तो त होइन।
अब त्यो कहाँ गरौँ त। मलाई त्यो के सोध्न लागेको थिएँ मैले फेरि बिर्सेँ।
होइन, मलाई फेरि कस्तो लाग्छ कहिलेकाहीँ उत्तर दिँदा दिँदा, होइन म तपाईँलाई भन्न खोजेको होइन, उत्तर दिन अल्छी लाग्छ क्या, किनकि म आफै खोजिरहेको छु क्या
उत्तर खोजिरहनु भएको छ।
उत्तर खोजेको छु। मैले कसैलाई सोध्न पाएँ हुन्थ्यो नि जस्तो लाग्छ क्या मलाई। कहिले काहीँ यो पोडकास्टमा आयो अब तपाईँलाई सोधौँ कि जस्तो लाग्छ क्या, हुन्छ नि मलाई भन्दा नि आज मलाई नसोधिदिनु, म तपाईँलाई सोध्छु भने जस्तो क्या।
ए
अब तपाईँको के छ जीवनप्रतिको धारणा अथवा होइन, तपाईँको नि बोल्न अब तर त मिल्दैन किनकि मलाई बोलाउनु भएको छ, मैले तपाईँको अन्तर्वार्ता लिन मिलेन, यो सकिएपछि बाहिर ल्याउँला होइन।
तपाईँलाई बोला
तर एउटा हुन्छ,
एकछिनमा। ओके, होइन मैले
मलाई इन्टरभ्यू भन्दा नि डिस्कसन मनपर्छ क्या, किन अरूको धारणा होइन।
यो हाम्रो कस्तो इन्टरभ्यू जस्तो भइरहेको छ क्या, ठिक छ नि होइन, मजा आइरहेछ होइन।
हाम्रो त ठिक छ, हाम्रो मजा आइरहेछ एकदम।
मलाई त्यो के हुन्छ नि, एउटा भनाइ छ त्यो, तिमीले छोडेर गएपछि म कवि भएँ होइन, अथवा तिमी मेरो जिन्दगीमा आएपछि म कवि भएँ भन्ने जस्ता भनाइहरू छन्।
हजुर
त्यस्तोवाला ट्रिगर पोइन्टहरू चाहिँ तपाईँको लाइफमा छ कि छैन, अथवा कुनै कविताहरू यस्तो पोइन्टहरूले रचित छन्
यस्तो हो, तिमी उनले छोडेर गएपछि म कवि भएँ होइन, उनले छोडेर गएपछि म कवि रहेछु थाहा पाएँ हो कि।
उनले छोडेर गएपछि तपाईँले लेखेका कविता?
कवि चाहिँ पहिलेदेखि थियो होइन, मैले अरूतिर पनि भन्ने गर्छु, प्रेम यो चिजहरू जीवनको बाटोमा हिँड्दा हिँड्दै आउँथ्यो कि। मैले त 5 कक्षादेखि लेखेको हो नि त, म त 5 कक्षामा त लपर लेखेँ होइन मैले। हिँड्दै गर्दा बिचमा प्रेम पनि आउँछ, के पनि आउँछ होइन, त्यो सबै चिज। जस्तै बाको कविता लेख्यो, बा छोराको अहम, त्यो पनि जीवनको एउटा पार्ट हो, त्यसले पनि त लेख्ने बनायो नि त होइन। सबै चिज यसरी आउँछन् क्या, प्रेम मात्रै भन्ने होइन। तर प्रेम चाहिँ ओशोले भन्नुहुन्छ, मैले अस्ति कविता लेख्दा पनि प्रेमको कविता लेख्दा भनेको थिएँ, जन्म्यो, तपाईँ जन्मको बारेमा बयान गर्नु पनि सक्नुहुन्न कि, तपाईँले महसुसै गर्नुभएको हुँदैन, थाहा हुँदैन कि, चेतना विकास भइसकेको हुँदैन कि। तपाईँले जन्मलाई कसरी व्याख्या गर्नुहुन्छ भन्दाखेरि चाहिँ सतही लेभलमा गर्नुहुन्छ कि हो। अनि त्यसपछि मृत्यु पनि तपाईँलाई थाहा हुँदैन, थाहा पाउँदा पाउँदै तपाईँ गइसक्नुहुन्छ कि। एउटा जिन्दगीको यो मृत्यु र जन्मको बिचमा चाहिँ प्रेम एउटा यस्तो चिज छ कि जो चाहिँ तपाईँले अनुभव गर्नुहुन्छ अनि बयान गर्न खोज्नुहुन्छ, तर त्यो फुल्ली सकिँदैन,
बयान गर्न सकिँदैन।
सन्तुष्टै हुँदैन।
तपाईँले प्रेमका बारेमा लेखेका कविताहरू जो जो चाहे सिब्लिङ्सको बारेमा होस् अथवा आफ्नो प्रेमिकाको बारेमा होस्, जुनसुकै जुनै पनि टपिकमा लेखिएको प्रकृतिसँगको प्रेमका बारेमा होस् होइन, जुनसुकै पनि टपिकमा लेखेको प्रेमका बारेमा तपाईँले कविताहरू लेख्नु भएको छ अथवा लेखहरू लेख्नु भएको छ, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न भनेपछि अथवा पुगेको छैन है, अझै पनि व्याख्या गर्नै सकेको छैन मैले प्रेमलाई भन्ने।
हजुर हजुर एउटा आर्टिस्ट भएर सन्तुष्ट चाहिँ हुनु हुँदैन, भोक मर्छ क्या।
ए
नेचुरल्ली आइदियो भने राम्रो। मलाई चाहिँ सन्तुष्ट भनेको अझै पनि लेख्न सकिन्थ्यो भन्ने चाहिँ ठाउँ रहिरहन्छ कि,
सन्तुष्ट चाहिँ हुनु भएन।
हुनु भएन, नभएको राम्रो।
ए
सन्तुष्ट भयो भने त त्यतिमै सीमित भइन्छ नि त, नयाँ कुरा सिक्न खोजिँदैन, लेख्न खोजिँदैन।
सिक्न खोजिँदैन।
त्यो भएर
अहिले तपाईँको ड्राफ्टमा कतिवटा कविताहरू छन्
अहिलेसम्म टोटल गर्ने हो भने त 150-200 होला।
बाँकी छन् होइन, छापिएका अथवा सुनाइसकेका बाहेक?
त्यस्तो धेरै छैन, म लेख्छु, सुनाइहाल्छु।
ए सुनाइहाल्छु।
अहिले चाहिँ पछिल्लो समय त्यस्तो भइरहेछ। छन् तर केही कविता छन् अलिकति काम गरेर त्यतिकै छोडिदिएका कविता छन्, एक लाइन लेखेर दुई लाइन लेखेर छोडेका कविता छन्। त्यो आइडिया छ होइन, तर काम गर्न सकेको छैन। त्यही संवेदनाले त्यतिखेर छोएको थियो, अहिले चाहिँ त्यो जोन होइन, छोला फेरि कुनै दिन, तर अहिले त्यो जोनमा छैन क्या,
अहिले छुँदैन। ए
त्यस्तो
सुरुमा छोइसक्नु चाहिँ पर्ने रहेछ भन्ने कुरा।
हुन्छ। अस्ति केही समय अगाडि साथीहरू विदेशिनु भएकोमा एउटा कविता लेख्न खोजिरहेको थिएँ, म लेख्छु होला। त्यो बेला चाहिँ किन भन्दाखेरि अस्ति छेउकै साथी केही समय अगाडि विदेश गयो। हाम्रो चाहिँ पहिला फुटसल टिममा चाहिँ ओइ तँ एकछिन बस म खेल्छु भन्ने गरेको साथी हुन्थ्यो क्या। अब विदेश गएपछि हामी 5जना भेला गर्न सक्दैनौँ क्या, साथी नै छैनन् क्या। अनि त्यसमा बसेर लेख्नु लागिरहेको थिएँ। अनि अहिले मास्टर्स गरिरहेको छु, मास्टर्सको थेसिसको छ, ठ्याक्कै त्यही बेला भयो क्या। अनि जोन आउट भयो, त्यो संवेदना छ अझै। अब त्यसमा फेरि कुनै दिन कहिले जिन्दगीले ए साथी नभएको दुःखले हान्छ, अनि त्यहाँ फेरि फर्केर जान्छु होला क्या। त्यो चाहिँ पुँजी हो क्या,
ए त्यो पुँजी हो, त्यसले हान्नु चाहिँ पर्ने रहेछ होइन त सबैभन्दा सुरुमा।
पुँजी हो। अब त्यसलाई प्रयोग गर,
म पनि बुझ्दैछु, तपाईँबाट सिक्दै पनि छु मैले।
हान्यो भने नेचुरल्ली आउँछ।
बढी छुन्छ, आफूलाई छुनु पर्यो भने जस्तो।
हो, अहिले मलाई कस्तो हुन्छ भन्दाखेरि म साथी गएकोमा लेख्छु भनेर अहिले लेख्न बसेँ भने लेख्न नसक्ने होइन, लेखिन्छ, तर जुन दिन मलाई अलिकति पीडा हुन्छ त्यो दिन लेख्यो भने मनबाट आउँछ क्या, अझै अझै परिष्कृत भएर आउँछ कविता जस्तो लाग्छ कि, अझै मानिसहरूसँग पुग्ने गरी मान्छेलाई छुन सक्ने गरी आउँछ कि जस्तो लाग्छ।
साथीको अभावमा लेखनमा दिमागभन्दा मन ठुलो हो भन्ने कुरा भने है मैले,
लगभग भन्नुभयो, तर ठ्याक्कै त्यही पनि होइन क्या। अहिले म एउटा अरान पामुकको किताब पढिरहेको छु अहिले, the naive and the sentimental novelist भन्ने।
मलाई चाहिँ त्यो लाग्यो।
त्यो चाहिँ इन्स्टिङ्क्टली लेख्ने मान्छे पनि हुन्छन् कि कति, ठ्याक्कै लेख्ने सोचेर नलेख्ने, तर क्राफ्टमा काम गर्ने पनि मान्छे हुन्छन् कि थटमा आएर।
ए ए
त्यो दुइटाको ब्यालेन्स मिलाउन सक्नुपर्छ, जे पनि ब्यालेन्स हो कि, सन्तुलन मिलाएपछि सक्यो।
ए मलाई पनि कहिलेकाहीँ कविता लेख्न मन लाग्छ, अनि मेरो ड्राफ्टमा एकदम अधुरा कविताहरू धेरै छन्, तर त्यसलाई पुरा गर्नलाई I don't know, त्यो लेख्दा लेख्दै बिचमा अड्किन्छु, कहिले शब्दको अभाव भइदिन्छ, कहिले के भइदिन्छ। त्यो इमोसनमा बग्दै गर्दाखेरि जति चिज लेख्या हुन्छ त्यो लेख्दा लेख्दै रोइदिन्छु, कहिलेकाहीँ आँसु झरिदिन्छ। अस्ति न एउटा मैले थोरै एक्सपिरियन्स सुनाउन खोजेँ। गाउँ आएको बाटो भन्ने सिनेमा हेरेँ।
हजुर।
त्यहाँनिर चाहिँ सिनेमाको स्टोरीमा उनीहरूको छोरी हराएको हुन्छ, अनि भेटिरहेको हुँदैन, 12 वर्ष 13 वर्ष भइसकेको हुन्छ। अनि मलाई थाहा छैन, मेरो अचानक त्यो बहिनीलाई मैले धेरै सम्झेँ। त्यो चाहिँ किन भएछ भनेदेखि अब त्यो छोरी हराएको हो, छोरा पनि मऱ्यो, अब I don't know story भन्नु हुँदैन थियो होला, भनेको त्यो चिजले बढी ट्रिगर गरिरहेको थियो। सिनेमा हेरेर डाको छोडेरै रोउँ जस्तो लाग्यो, कन्टिन्यू आँसु बग्यो। घर आएर पनि म त्यही चिजमा बढी रुमल्लिएँ, धेरै चिज त्यसले ट्रिगर गर्यो। अनि भोलिपल्ट बिहानसम्म पनि मलाई त्यो चिजले हानिरहेको थियो। इमोसन मेरो, I don't know, रुनुलाई चाहिँ इमोसन विक भनिँदैन, के भन्छ त्यसलाई, बलियो भएको भनिन्छ रे भन्दा रहेछन् पनि, म चाहिँ विक भयो भन्ने सोचिरहेको थिएँ।
हजुर।
अनि मलाई त्यो बेलामा मलाई मेरो बहिनीको बारेमा लेख्न मन लाग्यो अचानक। लेखेँ 4 लाइन, मैले स्टोरीमा पोस्ट गरेँ। ओ म त यसलाई कम्प्लिट गर्छु भनेर त्यही दिन लेख्दै थिएँ, बिचसम्म पुग्यो, छोड्यो। फेरि लेख्न बसेँ, मलाई आएन। अब मलाई सम्भवतः मेरो त्यो बहिनीलाई अन्माउँदै गरेको पलहरूलाई फेरि कुनै दिन ट्रिगर गर्छ, सम्झिनुपर्छ, अथवा त्यो मैले लेख्न खोजेँ, लेखिन्छ होला, त्यो लेख्यो भने लेख्नकै लागि लेख्यो भने कम्प्लिट हुन्छ होला।
हजुर।
त्यो आधा अधुरोमा छोडियो क्या। त्यो मन लागिरहेछ लेख्नुपर्छ भनेर, तर मनलाई हानेको छैन।
हजुर।
त्यो अन्माउँदै गरेको बहिनीदेखि बालापनका चिजहरूसम्म मलाई याद आइसकेको छैन अझै पनि। भनेको त्यो हान्नुपर्ने रहेछ। बढी चाहिँ मेरोमा चाहिँ मेरो लेख्दाखेरि केही चिज पनि लेख्दाखेरि कुनै कुनै स्क्रिप्ट लेख्न मलाई एक हप्ता दुई हप्ता लाग्छ, कुनै कुनै एक दिनमै पनि लेखिदिन्छु म। अब स्क्रिप्ट लेखनको कामहरू गर्दाखेरि पनि केही चिजहरू लेख्दाखेरि
अब तपाईँले यो कविता, मलाई चाहिँ यसमा ठ्याक्कै मेरो चाहिँ प्रोसेस त्यो तपाईँले अहिले लेख्न सक्नु भएन, मैले लेख्नै पर्छ भन्ने प्रेसर लिनु भएन नि, बिस्तारै त्यो हुन्छ कि।
ए ए प्रेसर
तपाईँले प्रेसर लिनुभयो भने चाहिँ भने जस्तो नआउनु सक्छ।
ए
मैले आज जस्तै अब काम लिनुभयो, कसैसँग पैसा लिनुभएको छ भने त गर्नै पर्यो होइन, त्यसमा लेख्छु भनेर पैसा लिनुभएको छ त गर्नै पर्यो तपाईँले। तर आफैले लेख्दाखेरि त किन हतार गर्नुहुन्छ त? ठिक छ, भोलि फेरि संवेदनाले छोला, त्यो छँदैछ त्यहाँ, आजै लेख्नै पर्ने के छ र?
त्यो एउटा लुकाएर राखेको प्रपर्टी जस्तो भयो।
हुँदै गरोस् न, नभए तपाईँले त्यहाँ प्रयोग गरेको बिम्ब भोलि अर्को केही चिजले तपाईँलाई गर्ला, अनि त्यो कवितामा त्यो हाल्न पनि सक्नुहुन्छ नि तपाईँले। त्यही कविता नबन्न सक्छ, तर अर्को कवितामा मुख्य एकदम इम्पोर्टेन्ट पार्ट खेल्न सक्छ नि त।
त्यसमा खेल्न सक्छ,
त्यसरी प्रयोग गर्ने अनुभूति भनेको एकदम फारू गर्नुपर्छ
फारू गर्नुपर्छ।
भने फारू गर्नुपर्छ।
ए हो, जोगाइ जोगाइ चलाउनु पर्यो
मलाई त जग्गा जग्गा चल्नुपर्छ,
लामो समय टिकाउनको लागि
टिकाउनु भन्दा पनि अब लेखकले त अझै गर्नुपर्छ जस्तो लाग्छ कि
कि के? ए
केही अनुभवबाटै त हो लेख्ने होइन। अनि कस्तो हुन्छ भन्दाखेरि सधैँ नयाँ चिज भइरहँदैन क्या जीवनमा, कहिलेकाहीँ भइदिन्छ पनि, एकै हप्तामा के के हुन्छ हुन्छ जीवनमा क्या।
है,
कहिलेकाहीँ तपाईँ 2 वर्षसम्म त्यत्तिकै केही नभए नि बस्न सक्नुहुन्छ। अनि त्यो जो भनेको मान्छे भन्छ नि, मरिलाँदाखेरि लाने धन छन् केही होइन, सम्झनाहरू हो भन्छ नि, त्यस्तै हो क्या, त्यो बटुल्ने पुँजी बनाउने बस्ने हो।
हामी जीवनकै अनुभूतिहरूको चरणमा टपिकमै छौँ।
हजुर
यो जीवनमा कहिले सफल भइन्छ, कहिले असफल भइन्छ, केही चिजहरू हुन त तपाईँले अब धेरै सोच्नुहुन्न, तैपनि केही चिज प्राप्त नभइदिँदा अथवा केही चिज अचानक प्राप्त भइदिँदा सफल भए जस्तो, जस्तो तपाईँले त एउटा रियालिटी सोमा कन्टेस्टेन्ट भएर त्यहाँनिर सफलता र असफलताको त्यो के भन्ने त्यो प्रतिस्पर्धात्मक थियो त्यो कम्पिटिसन, त्यसमा सफलता र असफलता निर्धारण के अरे त्यो भइरहन्छ, त्यहाँ भनिरहन्छ, तपाईँले अनुभव गर्न पाइरहनुहुन्छ।
हजुर।
त्यस कारणले पनि म सोध्दैछु, त्यो सफलता र असफलताको खेल के अथवा जित र हारको खेल भनौँ न, त्यसलाई चाहिँ कसरी?
त्यो मेटेरियलिस्टिक चिज छ नि, त्यसमा चाहिँ लागु हुँदो रहेछ कि। भनेको तपाईँलाई एउटा गाडी किन्न मन छ, मिहिनेत गर्नुहुन्छ, त्यो भएन भने तपाईँलाई असन्तुष्टि हुन्छ कि। मलाई यस्तो कविता लेख्न मन छ, यो गर्न त्यो फोर्सफुल्ली हुने चिजै होइन कि। आर्टिस्टिक चिज चाहिँ तपाईँ मेटेरियलिस्टिक चिज चाहिँ तपाईँले लिन त्यो के भन्छ त्यसलाई आफ्नो बनाउन सक्नुहुन्छ मिहिनेत गरेर। यो चिजमा चाहिँ फोर्स गरेर आउँदैन क्या। होला मलाई पनि हुन्छ जीवनमा यो चिज मैले किन्न पाएँ हुन्थ्यो भन्ने लाग्छ, जसलाई पनि लाग्छ, नहुने चिज होइन। अब आर्टमा चाहिँ त्यसरी सोच्दिनँ कि, त्यो दुइटा फरक चिज हो कि। सफलता असफलता भन्ने कुरो त्यसले दुखाउँछ, फेरि मेटेरियलिस्टिक चिज केही चाहिरहेको पाइनँ, दुखाउँछ, जसलाई मान्छे हो जसलाई पनि दुखाउँछ नि।
पाएन भने दुखाउँछ। पोइट आइडलमा जित्न नपाएको कुराले दुख्यो
दुखेन, एक थोपो पनि फिल भएन मलाई, किनकि मैले मञ्च पाएँ, यति धेरै मान्छे हुनुहुन्थ्यो, तपाईँले जित्नुपर्छ भन्ने मान्छे पनि हुनुहुन्थ्यो होइन।
हो?
अनि के सोच्थेँ भन्दाखेरि मलाई जित्नुपर्छ भन्ने मान्छे हुनुहुन्छ, सिमियनलाई पनि जित्नुपर्छ भन्ने मान्छे त हुनुहुन्छ नि त, हामी दुइटाले त जित्न सक्दैनौँ, एउटा त जित्नुपर्छ।
सक्दैनौ।
अनि के हुन्छ भन्दा त्यतिले पनि सबै थोक निर्धारित नै गर्दैन कि। तपाईँ त्यो विनर प्राइस 10 लाख थियो, 10 लाखले जिन्दगीभर पुग्दैन कि। तपाईँ कतिकै जेन्युन भएर तपाईँ आफ्नो क्राफ्टमा लाग्नुहुन्छ, त्यसले तपाईँलाई लामो समय टिकाउने हो कि,
आफूलाई कति तिखारियो भन्ने चिजले म्याटर गर्यो।
म्याटर गर्छ कि। मैले के सिकेँ, मैले के जानेँ भन्ने कि, मैले कति कमाएँ भन्नेले चाहिँ त्यो हिसाब गर्न थाल्यो भने कविता यस्तो आउँदै आउँदैन। मैले पैसाको लागि लेख्न थाल्छु होला,
पैसाको लागि लेख्नु भएको छ कि छैन कहिलेकाहीँ?
लेखिन्छ त्यो त। भनेको पैसाको लागि लेख्दा पनि त्यो एउटा ब्यालेन्स मिलाउनु पर्छ कि।
लेखिन्छ?
भनेको मैले अब 2 वर्ष जति नेपाली एट वन्डर भन्ने च्यानलमा स्क्रिप्ट राइटिङ गरेँ यात्राकै विषयमा। मलाई एकदम इन्ट्रेस्ट चाहिँ यात्रामा, त्यो मलाई त्यस्तै काम आइलाग्यो। मैले एकदम प्यासनेटली लेख्थेँ कि, म गएको हुन्न थिएँ, त्यो ठाउँको लेख्नु पर्थ्यो कि। अनि म कहिलेकाहीँ त्यो फोक्सुन्डो ताल छ, फोक्सुन्डो तालमा आफूलाई उभ्याइरहेको छु क्या, के देख्ने रहर हुन्थ्यो होला त मलाई के। अनि कस्तो हुन्छ भन्दाखेरि अब त्यो ब्रेकडाउन गरेर कसैले हेर्दैन, सुरुको कुरो हेर्ने भने जस्तै फोक्सुन्डोतिरको यात्राको भिडियो हेऱ्यो भने चाहिँ सायद जानापा कस्तो हुन्थ्यो भन्ने कौतूहलता बढी देखिन्छ क्या त्यो स्क्रिप्टमा,
ए पुरा स्क्रिप्टमा।
इमेजिनरी धेरै देखिन्छ क्या। तर पछि म ट्राभल गरेँ टिमसँग, अनि त्यहाँ अनुभव लेखेँ क्या मैले,
ए
त्यो फरक हो क्या चिज दुइटै। अब के हुन्छ भन्दाखेरि तपाईँले अब गर्दै जाँदाखेरि चाहिँ अब त्यो मलाई प्यासनै भएको चिज भएर चाहिँ पैसाकै लागि लेखेको कि मेरो त काम, मैले त्यहाँबाट पैसा लिन्थेँ, घुम्थेँ, ट्राभल गरेँ आयो, अनि स्क्रिप्ट लेख्यो, पैसा लियो। तर त्यसमा पनि जेन्युन भएर लेख्यो। जस्तै अब फिल्ममा पनि त लेख्नुहुन्छ नि त, गायक त्यो भनेको लेखकले कविहरूले गीत लेख्दाखेरि पनि त पैसाको लागि लेख्नुभएको, तर त्यो क्यारेक्टरको कुरो बोलिदिन्छ नि त, कतिको प्यासनेट भएर गरिरहेको छ भन्ने कुरोमा नि भर पर्छ कि त्यो कुरा चाहिँ
लेख्नुहुन्छ। प्यासनमा भर पर्ने भयो धेरै।
प्यासनमा भयो एकदमै। तपाईँको नेचरै अर्कै छ, अर्कै काम गरिरहनु भएको नि, त्यो तपाईँको राम्रो आउँदैन क्या कामको क्वालिटी
तपाईँलाई प्रकृतिसँग पनि नजिक हुन मनपर्छ बढी?
एकदमै।
हराइरहनु भएको हुन्छ?
मलाई चाहिँ एउटा चिजले, जस्तै हाम्रो हजुरबाले जङ्गलीको पूजा गर्नुहुन्थ्यो कि, अब मलाई अहिले के लाग्छ भन्दाखेरि उहाँ पढे लेखेको मान्छे होइन, त्यतिखेर पढाइ नै थिएन होइन, तर बा महाभारत पढ्नुहुन्थ्यो कि, बसेर बुढेसकालमा पढ्नुहुन्थ्यो। अनि म लाग्छ उहाँहरूको संसारसँग बोल्ने तरिका भनेको इनर्जीसँग बोल्नुहुन्थ्यो कि, अलि त्यो फुकफाक नि के के गर्दै हुनुहुन्थ्यो हजुरबाले, अनि जङ्गलीको पूजा गर्नुहुन्थ्यो, के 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 गर्नुहुन्थ्यो, इनर्जी थाहा थियो कि।
ए
अनि हामी चाहिँ कस्तो भइसक्यो, प्रकृतिबाट टाढा भइसक्यौँ क्या, त्यो इनर्जी फिल हुँदैन क्या। अनि म कहिलेकाहीँ लाग्छ त्यो एउटा भोक होला जसले चाहिँ मलाई बेला बेला ट्रेकिङ लगिरहन्छ कि, सायद म कता कता कनेक्ट हुन खोजिरहेको छु क्या, प्रकृतिसँग कनेक्ट हुनुपर्छ नि त, हामी त प्रकृतिमै जन्मे हुर्केको हो, कता कता हुनुपर्छ, तर हामी टाढिँदैछौँ क्या।
प्रकृतिसँग।
अनि त्यो सम्बन्ध कायम राख्न चाहिँ कहिलेकाहीँ हिँडिरहनुपर्छ, गइरहनुपर्छ जस्तो लाग्छ कि
प्रकृतिसँगको सम्बन्ध
मलाई चाहिँ। अनि त्यो जङ्गलले चिन्थ्यो क्या हाम्रो हजुरबालाई,
है।
अथवा बाले चिन्नुहुन्थ्यो, जङ्गलले चिन्थ्यो कि हार्मोनीमा हुनुहुन्थ्यो कि। हामी प्रकृतिसँग हार्मोनीमा छैनौँ कि यो जेनेरेसन, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब यसको विषयमा अलिक थप अध्ययन होइन होइन म अलिकति हाम्रो हजुरबाबा बितेर जानुभयो, सायद यो चेतना त्यतिखेर भइदिएको भए धेरै प्रश्न सोध्थेँ होला मैले हजुरबासँग
अध्ययन गर्नुपर्छ। तर हो मलाई पनि म पनि मेरो हजुरबा
होइन। त्यो एउटा छ केही चुक्यो कि भन्ने, तर अब बुवा हुनुहुन्छ, बुवासँग सोध्ने चिज छ नि त होइन।
छन् छन्
अब बुवासँग हजुरबाबाट मैले सिकिनँ भनेर छोडिदिने, उदास हुने भने त बाबाबाट सिक्ने कुरा पनि जान्छ, अब बाबासँग सिक्नु छ कति कुरा।
जान्छन् फेरि हुन्छ। तर धेरै धेरै चिजहरू हामीलाई यो पुरातनवादी सोच अथवा के भन्ने त्यो भने तापनि त्यहाँनिर काहीँ न काहीँ कति धेरै चिजहरू लुकेको छ है।
हजुर हजुर, इनर्जीमा त म एकदम विश्वास गर्छु।
गर्नुहुन्छ, फिल गर्नुभएको छ
एकाचोटि
हो? जस्तै कि कस्तो चिजहरूमा केही भन्न सक्नुहुन्छ?
मलाई अब पढेर खप्तडको कुरो त्यो मेडअप माइन्डले बनाएको होला कि मलाई थाहा छैन। अनि खप्तड जाने बेलामा म दुईचोटि गएँ खप्तड, एकचोटि चाहिँ चैततिर गएको थिएँ, एकचोटि साउन भदौतिरको टाइममा, एकचोटि पुरै उजाड थियो, एकचोटि पुरै उज्यालो। अनि म त्यो खप्तड जानुभन्दा अगाडि किताब पढेको थिएँ कि, भनेको खप्तड बाबा चाहिँ खप्तड बाबा आश्रम छ अलिकति माथि, अनि तल त्रिवेणी छ, त्यहाँ चाहिँ खप्तड बाबा सन्ध्या स्नान गर्न जानुहुन्थ्यो भन्ने थियो कि।
ए
अनि हामी सहस्त्रलिङ्ग भन्ने ठाउँ घुमेर आयौँ, अनि साँझमा ठ्याक्कै त्रिवेणीमा पुग्यो कि, घाम अस्ताउन लागेको थियो, त्यो म्याजिकल लाइट थियो कि। मेरो दिमागले इमेजिन, मैले चाहिँ खप्तड बाबा नुहाइरहेको देखिरहेको थिएँ क्या, इमेजिन गरेको होला क्या मैले त्यो वाला। मैले चाहिँ म्याजिकल हो मैले देखेँ भनेर सोचिनँ क्या, मलाई थाहा छ मेनिपुलेट गरेर माइन्डले अथवा केही हो, मैले चाहिँ कति ब्युटिफुल थियो होला क्या त्यो टाइम।
खप्तड बाबा आउनुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो, जानुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो भन्नेवाला क्या। अनि त्यो इमेजिन गरेर थिएँ, हिँड्दै हिँड्दै जानु भइरहेछ साँझतिर जस्तो लाग्यो क्या। त्यो किताबतिर फोटो देखाएको थिएँ नि त, अनि त्यो इमेजिनेसन आयो क्या कता कता। अनि त्यस्ता चिजहरू हुन्छन् कति।
त्यो पनि सम्भव एनर्जी नै त हो नि।
लाङटाङ जाँदा पनि अब त्यो मैले पोइट आइडलमा पनि भनेको थिएँ, अब भूकम्प गएर गाउँ नै पुरिया छ, त्यो बडी पनि अझै त्यही ठाउँ मुनि छ कि, त्यो झिक्न सकिएन। अनि त्यही माथि बाटो खोलेको छ, पदयात्रीहरू त्यही बाटोबाट हिँड्दै लाङटाङ जानुहुन्छ कि। अनि मैले हिँड्दै जाँदाखेरि बाटोमा म त कसैलाई इमुनी हुनुहुन्छ होला टेकेर पो हिँडिरहेको छु कि भने जस्तो लाग्यो क्या। अनि मान्छेको जीवन भने त केही रहन्छ, मैले हिँड्दैछु माथिबाट सर्लक्क ढुङ्गा खसेर ठ्याक्क लाग्यो भने त सक्यो त जिन्दगी। उहाँहरू पनि 200 जना मान्छे अझै त्यहीँ हुनुहुन्छ भन्ने छ होइन। सोच्नु भएको थियो होला त, थिएन नि त होइन, फ्यास हुन्छ नि त।
थिएन थिएन।
अनि यस्तो यस्तो चिजले चाहिँ त्यो संयम बनाइरहन्छ क्या। अनि खोलासँग मैले एउटा कवितामा लेखेको थिएँ, पदयात्रामा जाँदाखेरि मलाई त्यो हुन्छ, जस्तै सुरुमा खोलाको बाटो हिँडिन्छ, डिस्टर्ब गरे जस्तो लाग्छ क्या खोलाले, करङ करङ आवाज आइरहेछ, म ट्याक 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 हिँडिरहेको छु होइन। अलि समय 1 घन्टा हिँडेपछि खोला र मेरो चाल मिले जस्तो लाग्छ कि, हार्मोनीमा हुन्छ कि,
हार्मोनीमा हुन्छ।
त्यो अनुभवै हुन्छ क्या। एकछिनपछि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो प्रकृतिसँग एकदम नजिकिए जस्तो क्या त्यो अनुभूति हुन्छ क्या। अनि म यहाँ ठाउँमा आइनँ भन्ने कि, त्यो पहिला चरा कराइरहेको के कराइरहेको नोटिस भइरहेको हुन्छ नि, पछि एकैचोटि हराएर जान्छ कि, तपाईँ त्यो छिर्नुहुन्छ कि।
ऊ आफ्नै भइसक्यो जस्तो। हो, त्यहीँ हराइन्छ।
अनि यो चाहिँ हाम्रो हजुरबाले रेगुलर गर्नुहुन्थ्यो कि, म वर्षमा एकचोटि निक्लेर गर्छु, हजुरबाले रेगुलर गर्नुहुन्थ्यो कि।
ए
अनि त्यो चिजले चाहिँ प्रकृतिसँग जोडिएको हेर्ने, टेक्नोलोजीसँग जोडिएको हेर्ने भने म हजुरभन्दा अगाडि छु क्या, तर प्रकृतिसँग हेर्ने हो भने चाहिँ पछि छु मैले।
प्रकृतिसँग
त्यो कुरा पनि त्यो यस्तो हुँदो रहेछ मान्छेलाई, grass is always greener on the other side भन्छ नि।
हामी पछि छौँ।
मलाई त्यो जान्न पाए कस्तो हुन्थ्यो भन्ने जानेको छुइनँ नि त मैले त्यो। अनि त्यतातिर आकर्षण हुन्छ कि। हजुरबालाई भएको भए सायद के हुन्छ होला भन्ने हुन्थ्यो होला क्या, अहिले मोबाइल देख्नुहुन्थ्यो होला है, के हो यिनीहरू त यहाँ बोल्छन् भन्ने हुन्थ्यो, त्यो क्युरियोसिटी हुन्थ्यो होला कि। अब मैले यो देखिसकेको छ, मलाई खासै आकर्षित गर्दैन यो चिजले, अब मलाई त जङ्गलले आकर्षित गर्न थाल्यो कि
यो चिजले ए त्यो चिजहरूले अझ इमोसनल के भन्ने स्ट्रङ बनाउँछ इमोसनलाई,
कता कता। मलाई त खुसी दिन्छ, त्यसरी त्यही त म सोच्दै सोच्दिनँ, खुसी दिन्छ।
अथवा यहाँ भनौँ त्यही त। ए खुसी हुनुहुन्छ।
खुसी भयो भने जिन्दगीमा अरू चिज राम्रो भइहाल्छ क्या, तपाईँ खुसी हुनु भने केही न केही चिज राम्रै भइहाल्छ क्या। त्यो भन्छ नि इनर्जी के, म तपाईँसँग रिसाएर बोलेँ, दुई तिनजनासँग रिसाएर बोलेँ भने एक दुईजना रिसाउने मान्छे नै मलाई फर्काउँछ नि त, रिसै फर्काउँछ। म खुसी भएर बोल्दैन, खुसी नै फर्काउँछ कि। अनि तपाईँको खुसीकै सर्कल हुन्छ कि।
लेखेर जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ, के छ अनुभव
गाह्रै छ नेपालमा यो।
है?
अब मैले त अब कुमार नगरकोटीले पनि भनेको छु, कुमार नगरकोटी त्यत्रो किताब लेख्ने मान्छे, उहाँहरूले गाह्रो छ भन्नुहुन्छ नि, म त भर्खर त बामे सर्दैछु नि त, मैले त लेखेकै छैन नि त।
त्यही त।
अनि त्यही त म के भन्छु भन्दाखेरि लेखनलाई नै जीविकोपार्जन गर्ने ऊ बनाउनु पर्छ भन्ने पनि छैन नि त, अरू चिजमा पनि राम्रो हुनसक्छु मैले, लेखन हुँदै पनि गर्न सक्छ।
छैन।
त्यही त म धेर सोच्दिनँ भनेको यही हो क्या, मैले सोचेकै छैन कि।
ए
यहाँ आएर
जे जे हुँदै जान्छन् त्यसलाई स्वीकार्दै जानुहुन्छ।
ठिकै छ गरौँ। अब गीत लेख्ने, एउटा गीत लेखेर रिलिज नै भइसकेको छ पहिल्यै, रहर छ क्या मलाई, गीत लेखेको छैन, गीत लेख्न पनि रहर छ क्या।
हजुर।
फरक हुन्छ कविता र गीत लेख्ने तरिका, त्यो पनि ट्राई गर्न मन छ। सबै थोक गरौँ न भन्ने एउटा त्यो के भन्छ त्यसलाई हुटुटी।
हुन त कविता कति प्रकारका हुन्छन् भनेर गद्य पद्य भनेर हामीले पहिला 3-4 क्लास 5 क्लासमा पढिसक्यो होइन।
हजुर
कविता यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, गद्य भनेको यस्तो हो, पद्य भनेको यस्तो हो भनेर पढ्यौँ। कसैलाई गद्यमा लेख्नलाई सहज हुन्छ होला, कसैलाई पद्यमा लेख्नलाई सहज हुन्छ होला।
हजुर
त्यो बाहेक पनि कविताका प्रकारहरू त अब कति छन्, कति अनगिन्ती नै छन् होइन।
हजुर।
यो दुईवटा भित्र पनि अब त्यो भित्रको त्यो चिजहरू धेरै चिजहरू छन्।
त्यही
तपाईँलाई चाहिँ कुन फर्मेटमा बढी सजिलो लाग्छ?
म टेक्निकल कुरै हेर्दिनँ कि,
ए लेख्नु, फ्रीली लेख्नु।
मैले जस्तै भनेको मैले यो लेख्दैछु, यो प्याटर्न मैले लेख्नुपर्छ भनेर लेखेकै होइन क्या अहिलेसम्म।
ए
म पढ्दै जान्छु पढ्दै जान्छु, मैले अब कतिवटा प्याटर्न पढाएको छु, तपाईँले कस्तो कस्तो खालको कविता पढ्नुभयो भन्दाखेरि म औँल्याएर यो प्याटर्नको भन्न सक्दिनँ कि, मलाई पढ्न मजा लाग्छ, म पढ्छु कि।
ए ए
अनि मलाई तिनीहरू चिज सबकन्सियस माइन्डमा कता बसेको हुन्छ, आफ्नो भावना छ, त्यसले गर्दा कता कता गाइड गरेर कविता लेख्ने हो कि। गद्य कविता पनि लेख्ने, अनि छन्दमा लेख्न जान्दिनँ, मैले अध्ययन पनि गरेको छुइनँ त्यसरी।
छन्दमा लेख्न जानु।
हामीले स्कुलमा पढ्थ्यौँ तर हामीलाई चाहिँ त्यसरी पढाइएन क्या, हाम्रो बाबाहरूलाई पढाइयो, बाबालाई छन्दको थाहा छ, बाबाले एक दुईवटा कविता पनि लेख्नुभएको छ, अनि मलाई चाहिँ थाहा छैन क्या, मैले चाहिँ सिकेको छुइनँ त्यो।
हो। यो कविता लेख्ने चिज चाहिँ अथवा लेखन चाहिँ तपाईँको जिनमै छ भन्दा फरक नपर्ला है?
जिनमै भन्दा पनि
भनेको बुवा पनि साहित्यिक हुनुहुन्छ भन्न खोजेर
अब दादाले लेख्दैन नि त फेरि,
होइन, तपाईँलाई चाहिँ ट्रान्सफर भयो होला नि त।
मलाई चाहिँ अलि जिन भन्दा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि बाबाले त्यो जिन पनि होला होइन, जस्तै अब भावनात्मक हिसाबले आमा पनि भावनात्मक हुनुहुन्छ होइन, अनि त्यो पनि सर्यो होला।
दादामा फेरि मम्मीका केही चिजहरू ट्रान्सफर भएको हुनसक्छ, हुनसक्छ नि। त्यो पनि सर्यो होला।
अनि अर्को एउटा चिज चाहिँ के भन्दाखेरि बाबाले जुन आफू ब्याचलर पढ्दाखेरि मास्टर्स पढ्दाखेरिको किताबहरू थियो नि, त्यो किताब पनि हो के, जिन मात्रै पनि होइन के।
ए
अनि बाबाले त्यो किताब त्यहाँ नराख्नु भएको अथवा कतै राखिदिनु भएको किताब सङ्ग्रह गर्ने नभएको भए सायद म त्यसरी पढ्ने पनि थिइनँ होला, अर्कै हुन सक्थ्यो जिन्दगी होइन। आमाले पनि चिया खान दिएको पैसाले क्यासेट प्लेयर क्यासेटहरू किन्नुहुन्थ्यो क्या आमाले पहिला पहिला।
ए
अनि सानोमै मैले सानै 2-3 क्लास पढ्दाखेरि नारायण गोपालहरूको गीत सुन्थेँ कि, त्यसले पनि कता कता गाइड गरेको छ कि।
ए
सबै चिजको त्यो हुन्छ नि, एउटा जिन्दगीलाई कतै जान धेरै थोकको
इफोर्ट हुन्छ है।
एफर्ट हुन्छ कि, कता कताबाट गएर हुन्छ। दादाले अब मलाई सधैँ प्रेज गर्छ, तैँले लेख्छस् है लेख है भनेर, त्यसलाई मैले छैन भन्नु हुँदैन, त्यसले गर्दा पनि कति चिज भएको छ। सायद दादा नभएको भए नलेख्नु सक्थेँ कि होइन, धेरै थोकले गर्छ क्या।
ए धेरै थोकले इफेक्ट गरेको छ।
अनि त्यो धेरै ब्रेकडाउन नै गर्नु हुँदैन।
कतिको स्पिरिचुअल हुनुहुन्छ तपाईँ?
स्पिरिचुअल त छु म एकदम, अध्ययनले पनि हो कि जस्तो लाग्छ क्या।
हुनुहुन्छ होइन? ए
मैले ओशोको पढ्थेँ एकदम धेरै, अनि ओशोले कृष्णको बारेमा लेख्नुभएको किताब अथवा यो अझै स्पिरिचुअलिटीको अरू कति कुरा किताबहरू पढ्थेँ। बिचमा अलिअलि सद्गुरु पनि सुनेँ, तर त्यति धेरै सुनिनँ, यही भिडियो मार्फतै पढिनँ मैले।
ए भिडियो मार्फत है।
अनि अझै मलाई पढ्न मन लागेको छ, पढेको छैन, अब पढ्ने प्लानमा छु। अनि वेदहरू पढ्न मन छ।
ए
महाभारत चाहिँ लकडाउनको बेला पढेँ, त्यो टाइम थियो नि त, 1200 पेजको बसेर त्यही 7-8 दिनमा पढेँ।
ए पुरै पढ्नुभयो? ए नाइस,
अनि तर के हुन्छ, अझै त्यसलाई अध्ययन पुगेको छैन कि, अझै डिटेलमा पढ्नुपर्ने छ।
पढ्नुपर्ने छ।
कथा थाहा भयो, त्यसलाई अब ब्रेकडाउन गरेर पढेको छैन क्या।
ए ए त्यसले भन्न खोजेका चिजहरूमा पनि
त्यसरी खासै ब्रेकडाउन गरेर पढ्ने खालको स्वभावको मान्छे चाहिँ होइन म। तर अहिले फेरि कल्की फिल्म हेऱ्यो,
मलाई अब अति मन लागिरहेछ।
अनि त्यसले मलाई वेद पनि पढ्नुपर्छ एकचोटि भनेर के भन्दा त्यो कल्की फिल्मको कस्तो के मन पऱ्यो भन्दाखेरि हामीले एक हिसाबले भन्ने हो भने संस्कृति बिस्तारै बिर्सिँदै गइरहेको हो क्या यो होइन।
हो।
अनि पढ्नुपर्छ है, कस्तो राम्रो चिज रहेछ त्यहाँभित्र, त्यस्तो फिल्म बन्न सक्दो रहेछ त्यहाँबाट होइन।
अनि
हामीसँग त कथा कति रहेछ क्या, हाम्रै नेपालको इतिहासै पढ्ने भने कोत पर्वदेखि लिएर होइन पृथ्वीनारायण शाहदेखि एकीकरणको फिल्म बनाउनु भने कस्तो राम्रो राम्रो फिल्म बन्छ होला होइन। नालापानीको युद्धदेखि लिएर खतरा खतरा फिल्म बन्छ नि त। हाम्रो खासमा अध्ययनै नपुगेको जस्तो लाग्छ क्या,
त्यो बन्न त बने तर राम्रोसँग बन्न सकेन, अध्ययन पनि कम भयो, मेकिङ पनि पुगेन।
राम्रोसँग बन्न सकेन। अब यस्तो पनि हो मेकिङ,
अब त्यो मेबी बजेट पनि छैन होला सायद।
हामी यस्तो छ क्या, हामी त्यति धनी पनि छैनौँ भारत जति, पहिलो कुरो फिल्म इन्डस्ट्री, अनि हाम्रो अडियन्स पनि त्यत्रो ठुलो छैन क्या, लगानी गर्दैमा उठ्छ भन्ने छैन नि त।
छैन छैन छैन।
अनि घाटामा गई गई त ज्यान मारेर त मान्छेले फिल्म बनाउँदैन, त्यो कुरा पनि होला।
कल्की एज अ होल पुरा सिनेमा चाहिँ कस्तो लाग्यो
मलाई फर्स्ट हाफ चाहिँ खासै मन परेन होइन, सेकेन्ड हाफ चाहिँ जुन अश्वत्थामाको इन्ट्रो पछि चाहिँ,
है? अलि बोरिङ बोरिङ जस्तो। आहा, पछि चाहिँ मजा आयो।
किन भन्दाखेरि हाम्रो रुटसँग जोडिएको छ नि त फिल्म कति चिज अनि छन्। अब केही चिज मन नपरेको चिज पनि छन्, जस्तै हाम्रो प्रभासको नाम के थियो फिल्ममा, क्यारेक्टरको नाम मैले बिर्सेँ, जे होस् मलाई ऊ त्यति बलियो भएको मन परेको छैन क्या। जस्तै भनेको उहाँ एउटा अन्डाको लागि त्यस्तो त्यहाँ फिल्ममा देखाएको छ नि, राम्रोसँग डाइट नै खान नपाउने मान्छे त्यति स्ट्रङ देखाइरहेछ क्या।
हो कसरी?
अनि जस्तै हाम्रो यहाँ पनि भनौँ न्यातपोल मन्दिरमा पनि अगाडि त्यो भीमसेनको ऊ राख्नु भएको छ क्या, मूर्ति छ क्या, त्यो चाहिँ पहिलाको चाहिँ दरबानहरू चाहिँ त्यति बलियो हुनुहुन्थ्यो अरे भनेर त्यो प्रतिमा बनाएको हो भन्ने सुने क्या मैले। त्यो कतिसम्म सही हो थाहा छैन, तर पहिलाको मान्छेहरू हाम्रो शक्ति पनि घट्दै आइरहेछ भन्ने छ क्या। यो त कलियुगको अन्त्यतिरको फिल्म हो नि त, त्यो गर्दाखेरि अझै कमजोर हुनुपर्छ, टेक्नोलोजीमा चाहिँ बलियो कमजोर भएको भए भन्ने खालको त्यो आफ्नो धारणा हो।
कल्कीमा सार्थक, कल्कीमा प्रभासको नाम के थियो क्यारेक्टर? हेर त त्यहाँ गुगलमा। मलाई कस्तो कौतूहलता भयो क्या फेरि अचानक त्यो हुन्छ नि। तर मैले यो तपाईँलाई प्रश्न सोध्न खोजेको चाहिँ के कुरामा भनेदेखि कुनै पनि चिजमा आफूलाई इच्छा छ भनेदेखि भगवान्ले पनि के गर्न सक्दैन भन्छन् नि, अथवा भगवान्ले पनि चाहिँ त्यही बाटोसम्म पुर्याइ नै दिन्छन् भन्ने चिजलाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ भन्ने त्यो एउटा मान्यता छ, अथवा त्यसलाई धेरै त्यसलाई प्रयोग पनि म आफै पनि प्रयोग गरिरहेको हुन्छु। भैरवा भैरवा
भैरवा तपाईँले त्यो जस्तै आल्केमिस्ट किताबमा पनि पाउलो कोएलोले भन्नुभएको छ कि त्यो हिन्दी फिल्ममा पनि त्यो भएको छ, शाहरुख खानको फिल्ममा पनि, अगर किसी चिजको सच्चे दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की साजिश में लग जाती है भने जस्तो कि तपाईँको त्यो एकदम धेरै इच्छ्याउनु भयो केही चिज भन्यो भने तपाईँको एक्सन पनि त्यो बाटोमा जान्छ कि,
ए
त्यत्तिकै त बस्नुहुन्न नि त, इनर्जी आइरह हो नि त त्यो, अनि इनर्जीले तपाईँलाई कतै न कतै लान्छ क्या, त्यही बाटोतिर डोर्याउँछ कि, अनि जानुहुन्छ अनि केही न केही चिज आउँछ कि।
हो,
पोजिटिभ चाहिँ हुनु पऱ्यो,
पोजिटिभ चाहिँ हुनु पऱ्यो,
त्यही बाटोमा हिँड्नु पऱ्यो। अब उभिएको उभिए गर्दा त कहीँ पुगिँदैन, हिँड्नु पऱ्यो, हिँड्दै गएपछि हुन्छ। धेरै अहिलेसम्म धेरै सोच्नु पनि परेको छैन, नपरोस् पनि भन्छु।
हिँड्नु चाहिँ पऱ्यो, त्यो धेरै सोच्नु चाहिँ हुन्न।
भनेको अब जीवनमा फेरि अर्को समयमा तपाईँले मलाई भेट्दा फरक हुन सक्छु म, होइन, तर नहुन पाए हुन्थ्यो कुरो चाहिँ त्यस्तो हो।
राम्रो कविता लेख्नलाई के गर्नुपर्छ?
अब यही तपाईँले एकदम पुरैभरि भन्यो के राम्रो कविता लेख्नलाई ठिक्क मात्रै सोच्नुपर्छ।
ए त्यही नै हो।
म मेरो लागि चाहिँ त्यही छ, त्यही फिलोसफी म पढ्छु।
ओके, त्यसका लागि तपाईँ पढ्नु पनि हुन्छ होइन? मैले त्यसलाई कहाँनिर बाँध्न खोजेको भने तपाईँलाई नोभल्सहरू पनि पढ्नुहुन्छ, सबैभन्दा मन परेको नोभल्स कुन छ?
धेरै छन्, एउटा औँल्याएर भन्न सक्दिनँ।
जस्तै कि
मलाई रविन्द्रनाथ ट्यागोरको गोरा एकदम मन परेको हो, चपाइएका अनुहार दौलत विक्रम विष्टको, अनि हाम्रो धेरै छन् अब फिरफिरे किताब मन परेको नेपालीमा होइन, अनि थाउजन्ड स्प्लेन्डेड सन्स भन्ने छ खालेद होसेनीको, त्यो किताब मन परेको, अल्केमिस्ट मन परेको, धेरै छन् किताब। यो ठ्याक्कै अरान पामुकको किताब
कति दर्जन पढिसक्नु भएको छ उपन्यासहरू?
त उपन्यास किताब सबै गर्दा त 500 नाग्यो कि भन्ने अनुमान हो।
उपन्यासहरू चाहिँ 500?
मैले काउन्ट चाहिँ गरेको थिइनँ, मैले एकचोटि 180-90सम्म चाहिँ गिन्ती गरेको थिएँ, अगाडि धेरै अगाडि हो, त्यसपछि मैले गर्न छोडेँ।
तर यति धेरै पढ्नु हुँदो रहेछ नि नाच्छ। ए
ए हुँदै गर्दा यस्तो के छ यो पार, कति यति पढ्यो भनेर के हुने हो र, के सिक्यो भन्ने कुरो ठुलो हुन्छ, यति पढियो भन्ने त हुँदैन नि त।
वान सिटिङमा कुनै ठुलै किताबहरू सकाउनु भएको छ?
फिरफिरे
वान सिटिङमा पुरै?
रातितिर कति 7-8 बजीतिर पढ्न थालेको थिएँ, वान सिटिङ नभन्नु 8 बजीदेखि 10 बजी पढेँ, भोलिपल्ट बिहानदेखि बेलुकासम्म सिद्ध्याएको, 2 घन्टा अघिल्लो दिन त्यसरी पढेँ।
ए
वान सिटिङमा सानो सानो किताब त सिद्धिन्छ, सानो ठुलो फेरि ठुलो छ।
त्यसपछि बाँकी पढ्नु। सानसानो त सकिन्छ, जस्तो फेरि त ठुलो छ नि त, ठुलो छ नि त,
अनि फेरि कुनै कुनै किताब 2 महिना 3 महिना लाग्यो भने छ है।
त्यो चाहिँ किन लाग्यो?
एउटा होइन, अस्ति चाहिँ पोइट आइडलले गर्दा पनि अरू चिजमा दिमाग लाग्यो।
अल्छी लागेर कि बिचबिचमा फेरि?
मैले प्रेमचन्दको, मुन्शी प्रेमचन्द भारतको उपन्यास सम्राट भन्छन्, उहाँको किताब गोदान भन्ने किताब पढिरहेको थिएँ। अनि अलिकति हिन्दी चाहिँ नेपाली जस्तो बग्दैन नि त, छिटो पढिँदैन, त्यो पनि एउटा कारण होला। अनि कविता लेख्नु पऱ्यो, त्यता ध्यान पनि गयो। अनि त्यो गर्दा गर्दै ग्याप ग्याप हुँदै गएपछि अनि बिचमा अलिअलि मोटिभेसन पनि पुगेन।
ए
अनि फेरि पछि आएपछि होइन किताब थालेछ सक्नुपर्छ भनेर पढ्न थालेँ। 2-4 पेज गएपछि कथामा छिर्यो, अनि फेरि मजा लागिहाल्यो।
ए नेपाली राइटरहरू चाहिँ को बढी मनपर्छ तपाईँलाई?
भयो, त्यो अलिक टाइम लाग्यो। मलाई नयनराज पाण्डे एकदम मनपर्छ।
नयनराज पाण्डे?
नयनराज पाण्डेको सबै नै किताब मनपर्छ मलाई।
ए हो,
किन भन्दाखेरि
the best one Nayanraj पाण्डेको।
उहाँले फिल्ममा पनि पटकथाहरू धेरै लेख्नुभएको होइन पहिला भन्ने मैले त्यति डिटेलमा थाहा छैन, तर उहाँको उपन्यास पढ्दा चाहिँ मलाई चाहिँ एउटा फिल्म चल्छ क्या दिमागमा।
ए दिमागमा
क्यारेक्टर जस्तै लु भन्ने उपन्यासमा इलैयाको क्यारेक्टर यस्तो राम्रो बिल्ड गर्नुभएको छ। अनि त्यो क्यारेक्टर बिल्डमा सल्लीपिर कस्तो राम्रो छ किताब होइन, पढ्दा उलार भइगयो, उलार त उहाँको सबभन्दा हिट भएकै किताब हो, एकदम मनपर्छ। म चाहिँ किताब पढ्ने मान्छेलाई नानराज पाण्डेको किताब चाहिँ पढ्नु भन्छु
किताब पढ्दा पढ्दै आँसु झर्छ कि झर्दैन तपाईँको?
कोही बेला, तर म कम रुने मान्छे हो।
ए हो?
एकदम। मैले अस्ति रिसेन्टली रोएको चाहिँ मैले बोक्सीको घर हेर्दा रोएको थिएँ कि, बोक्सीको घरमा जुन त्यो सानो बच्चा पात्रको जुन एकदम दुःखदायी सिनर देखाएको थियो, मलाई चाहिँ एकदम छोयो।
ए
त्यो दिन चाहिँ रोएँ म, हतपति रुन मैले।
ए
अनि स्लिन्डर्स लिस्ट भन्ने एउटा फिल्म छ, त्यो आइएमडिबीमा 3-4 नम्बर कतिमा छ होला सायद, त्यो फिल्म हेरेर पनि रोएको थिएँ।
ए
अनि अर्को बोय इन स्ट्रिप पजामाज भन्ने छ, ग्रिन माइल भन्ने फिल्म, यिनीहरू के के फिल्म
भनेको बढी के चिजले आफूसँग कनेक्ट भएका चिजहरूले बढी छोयो भनेदेखि अथवा आफूसँग कनेक्ट भएको चिजहरू सिनेमामा देखियो भने अथवा आफूले देखिरहेका केही घटनाहरू सिनेमामा अथवा बुकमा भेटियो भने आँसु झर्छ कि होइन त्यहाँको इमोसनले, अभिनयले, सिनेमाटोग्राफीले, म्युजिकले, सबै चिजहरूले छोयो भने?
धेरै सबै थोकको मिश्रणै हो जस्तो लाग्छ कि। एउटा बधाई हो भन्ने फिल्म छ नि, थाहा छ तपाईँलाई? हिन्दी, निना गुप्ताले त्यो आमा चाहिँ प्रेग्नेन्ट हुनुभयो भनेर त्यो कस्तो भइरहेको हुन्छ नि, अनि जब त्यो फ्यामिली एक्सेप्ट गर्छ नि सँगै बसेर क्या, त्यो निना गुप्ता र हाम्रो आयुष्मान खुरानाको त्यो सिनमा त्यो एक्सेप्ट गरेको मुमेन्ट यति ब्युटिफुल लाग्यो, त्यो रोएँ क्या म।
बधाई किन थाहा नहुनु निना गुप्ताको खुराना, ए
त्यो कस्तो राम्रो मुमेन्ट छ क्या। त्यस्ता मुमेन्टले छुन्छन् कहिलेकाहीँ, ठ्याक्कै अब पढ्दा पनि छुन्छन् कति कुराले।
किताब पढ्दा चाहिँ
फिरफिरे किताब पनि
बर्रै आँसु झर्छ?
त्यस्तो त झर्दैन, बर्र आँसु त झर्दैन, अहिलेसम्म झरेको छैन, सायद झर्ला कि कुनै दिन होइन, तर अहिलेसम्म छैन त्यसरी।
झर्दैन? ए म चाहिँ फेरि लास्टतिर हुन्छु कि, त्यही भएर। आँसुलाई कसरी हेर्नु भएको छ तपाईँले? आँसुमा तपाईँको विचार के छ?
आँसु त अब के भन्ने विचार, आँसु त आइरहने चिज होइन, कहिले कहिले हतपति रुन्न क्या म, रुन चाहिँ मलाई रुन आउँदैन, एकदम भावुक भयो भने रुने हो, हतपति आँसु देखाउँदिनँ पनि। अनि रुनुपर्छ तर हल्का हुन्छ मन,
त्यसलाई मान्नुहुन्छ?
हल्का हुन्छ। यो कविता पनि त्यस्तै लाग्छ क्या मलाई जीवनमा होइन।
आँसु चाहिँ मन हल्का गर्ने एउटा औषधि जस्तो हो भन्दा फरक पर्छ पर्दैन?
तपाईँलाई म एउटा प्रश्न सोध्छु ल यसमै, तपाईँलाई कहिलेकाहीँ एकदम विचलित भएर बेला कविता लेख्नु भएको नि, लेखिसक्दा कस्तो हुन्छ?
लेखाएको छु पुरै उकुलो हलुका भए जस्तो।
लेटगोवाला हुन्छ नि, यो लेटगो पनि हुन्छ क्या, आँसु पनि लेटगो हो, तपाईँको त्यो निस्केको हो क्या, केही केही कविताबाट पनि हुन्छ क्या, कहिलेकाहीँ कविताबाट रोइन्छ नि त,
ए
पानी नै बग्नुपर्छ भन्ने छैन नि त, त्यो चाहिँ अरूतिरैबाट हुन्छ त्यो, कहिले
छैन, यताबाट पनि हुन्छ। ए
त्यो निस्किनु चाहिँ पऱ्यो कतैबाट,
काहीँ न काहीँबाट चाहिँ त्यो
कहीँबाट हुन्छ क्या कति चिज। कहिलेकाहीँ भाषा विचलित भएर म वकमा जान्थेँ बिहान बिहान, अहिले पनि जाने, पानी परेर अहिले चाहिँ गएको छुइनँ होइन। बिहान एकचोटि म कुद्न थालेको थिएँ कि, अनि एकचोटि अलिकति टेन्सनकै थियो, अब टेन्सन खोल्न चाहन्न, के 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 हुन्छ नि त जीवनमा आइरहन्छ। म एकचोटि कुद्दा कुद्दा नगल्ने भएको थिएँ कि,
कुद्दा कुद्दा
भनेको अरू बेला त्यति नै टाइम कुद्दाखेरि गलिन्थ्यो क्या, त्यो कुदेर पीडा जान्छ कि भनेर हो कि क्या हो क्या,
ए
कुद्दा कुद्दै थाक्छ कि क्या हो पीडा क्या, कुद्दिन्थ्यो क्या, बडीले कुद्दिन्थ्यो क्या।
अलिअलि होसमा नभए जस्तो।
भनेको कस्तो भन्दा नि, म धेरै पसिना बगाएँ भने यो दुःख बग्छ कि,
ए
त्यता च्यानलाइज भयो क्या, च्यानलाइज हुने हो कि इनर्जी, तपाईँको एउटा इनर्जी हुन्छ, त्यो इनर्जी च्यानलाइज हुने हो कि। तपाईँको एउटा इनर्जी कविता लेख्नमा गयो, एकजनाको रुनमा गयो, एकजना जिम गरेर ज्यान बनाउनु हो, च्यानलाइज
यसै गरेर हलुका हुन्छ भन्ने चाहिँ छैन।
छैन। अत आफ्नो ठाउँ खोज्ने के भन्दा सबैको नेचर फरक हुन्छ, कोही जिम गर्ला, कोही बक्सिङ खेल्न जाला, कोही स्विमिङ गर्न जाँदाखेरि होला, त्यो हलुका बनाउने त्यो खोज्छ क्या मान्छेले, कता कता खोजिहाल्छ नि, केही न केही खोज्छ, त्यो हो एउटा जस्तो लाग्छ मलाई चाहिँ।
हलुका बनाउने, मन हलुका केही न केही त हुन्छै हुन्छ। कहिले प्रेममा पर्नु भएको छ?
प्रेममा परिया
बिछोड
बिछोड पनि स्वाभाविक हो नि त्यो त होइन, हजुर बिछोड प्रेम सबै ठिकै।
पनि भए?
त्यो खासै त्यो
एक पटक, दुई पटक, तिन पटक, चार पटक, कति पटक?
गिन्ती नगर्ने, एकै पनि हुनसक्छ होइन, तिन चार पनि हुनसक्छ होइन। अब त्यो प्राइभेट
टुटेको मन जोडिन्छ कि जोडिँदैन भन्ने कौतूहलता पनि कहिलेकाहीँ जाग्छ क्या। एकचोटि टुटेपछि सिसा जस्तै हो मन भनेर त्यो धेरैले लेख्नु पनि भएको छ, त्यो कवितामा पनि सुनिया छ, गीतमा पनि सुनिया छ, फिल्ममा डायलगहरू पनि छन्, उपन्यासमा।
सिसासँग चाहिँ म कम्पेयर गर्दिनँ, किनकि सिसा फुटेपछि अस्तित्व सकिन्छ क्या। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चोटहरू भन्ने छ नि, यो घाउ हुन् क्या, शरीरको घाउ। तपाईँको यहाँ घाउ लाग्यो हो, पाप्रा बस्यो, उक्क्यो, घाउको अलिअलि डोप त देखिन्छ तर हात त चल्छ नि त तपाईँको।
तर त्यो टुटेको हो अथवा घाउ भए हो
होला त, त्यसले फरकै पार्दैन क्या तपाईँको जिन्दगीमा।
थाहा चाहिँ भइरहेको छ तर फरक पार्दैन
थाहा पनि अब बिस्तारै बिर्सिनुहुन्छ तपाईँ। तपाईँको मुखमा कहाँ कहाँ कोठी छ
छ होला,
होइन? भर्खर भर्खर तपाईँ यङ एजमा जाँदाखेरि ऐना छैन हेर्नुहुन्थ्यो होला, यहाँ यहाँ छ भन्नुहुन्थ्यो होला, पछि पछि फरक पार्न छोड्छ नि, त्यस्तै हो कि।
एउटा यतातिर छ भने जस्तो। छोड्यो। हो, कति धेरै तिलकोठी भनेर मलाई बहुत धेरै टेन्सन हुन्थ्यो।
त्यसपछि त्यो जान्छ, त्यस्तै हो कि तपाईँ होइन।
आहा, बहुत राम्रो उदाहरण दिनुभयो।
घाउ लाग्यो अनि ला घाउ लाग्यो भन्यो, एक दुई दिन गऱ्यो जाँदै गर्छ।
सिसा जस्तो चाहिँ होइन मन।
सिसा जस्तो होइन, सिसा त सकिएको नि, प्याट्टो फुटेपछि त के गर्नु तपाईँ? त्यो धुलो बनाएर त्यसलाई मान्जा लाउने मात्रै हो, युज भनेको के छ त? त्यस्तो हो कि। मैले चाहिँ होइन त्यो भन्छ नि, सलमान खानले पनि भन्नुहुन्छ कि कति एउटा खाले तेरे नाम फिल्म गर्दाखेरि मलाई के डर थियो भन्दाखेरि मान्छे तेरे नामको सलमान खान जस्तो हुन्छन् कि भनेर मलाई डर लाग्थ्यो अरे कि, गलत इक्जाम्पल सेट हुन्छ कि भनेर। दिल टुट्छ मान्छेको, तर जिन्दगी सकियो भन्ने हुँदैन नि त।
मन र दिल चाहिँ फरक हो कि होइन? फेरि जान्दिनँ।
यो त म त यो ठ्याक्कै डिक्सनेरीमै खोज्नुपर्छ।
ए एउटै एउटै जस्तो लाग्ने कि, तर
दिल दुख्यो मन दुख्यो सायद एउटै हो पनि, नहुन पनि सक्छ।
एउटै होला।
एउटै हो भने दुईवटा शब्द किन बनाउनु पर्थ्यो र, फरक पनि हुनसक्छ होइन, फरक होला, हेर्नुपर्छ यो तपाईँले, म हेर्छु अब।
त्यही भने दिल भनेको चाहिँ मुटु हो भन्ने पनि हुन्छ, फेरि के हो के हो
क्या गाह्रो छ
यो। मलाई त्यही त यो मनको कुरामा चाहिँ त्यो मान्छेहरूले टुट्यो अब जोडिँदैन मेरो मन, यो त सिसा जस्तै रहेछ सायद अत्याधिक पीडा हुँदाखेरि अथवा त्यो चोट नयाँ नयाँ हुँदाखेरि अब यो त जोडिँदैन भन्ने जस्तो लागेको बेलामा लेखिएका चिजहरू हुन सक्छन्।
होइन। त्यो समयमा तपाईँको ठ्याक्कै दिल टुटेको बेला सिसा लाग्न सक्छ क्या तपाईँलाई होइन, त्यो समयले हो क्या, ला सक्यो मेरो जिन्दगी भने जस्तो लाग्न सक्छ।
हो,
तर अलि समय गरेपछि जिन्दगी सकिएको होइन रहेछ है, एउटा फेज मात्रै रहेछ है त्यो भन्ने हुन्छ नि त।
बलियो पो बनाएको रहेछ मलाई त।
बलियो भन हो त, त्यो भन्छ नि मान्छे भगवान्ले उसैलाई चोट दिन्छ जो चाहिँ सहन सक्छ रहेछ।
सहन
त्यस्तै पो हो कि, जे नै हुनसक्छ, धेरै नसोचौँ।
लाग्छ है तपाईँलाई त खासै वास्ता। धेरै नसोचौँ यो एपिसोडको धेरै नसोचौँ टाइटल है, धेरै नसोचौँ, जिन्दगी जसरी बगिरहेछ बग्न दिउँ, के अरे चलाइरहौँ।
आजको यो पोडकास्टको निष्कर्ष धेरै नसोचौँ हो।
त्यो तपाईँलाई पनि कहिलेकाहीँ अनुभूति त भयो होला नि होइन, मेरो त अब जिन्दगी नै सकियो, मेरो त अब जोडिँदैन यो मुटु भने जस्तो, मन भने जस्तो
एकाध बार भयो।
हुन चाहिँ भयो।
हुन्छ, जसलाई पनि हुन्छ स्वाभाविक। त्यो मलाई भयो भनेर म फरक हुने होइन, सबैलाई हुन्छ सायद, ढिलो होला चाँडो होला हुन्छ नि त। कोही कोही छ भने चाहिँ भाग्यमानी हो, टुट्दै टुट्दैन जिन्दगी थाहा छैन, वरदान पाएर आएको छ त्यो मान्छेले।
यो अनि सर्वस्व पाएँ जस्तो पनि लाग्छ होइन प्रेममा मान्छेहरूलाई।
सुन्दर चाहिँ त्यही हो नि त प्रेमको,
मेरो जिन्दगीको लक्ष्य यही थियो, मेरो खुसी नै यही हो भन्ने चिज, त्यो भ्रम हो फेरि,
त्यो इनर्जी अनलक गर्छ क्या प्रेमले।
त्यो भ्रम हो कि जस्तो लाग्छ कोही कोही बेला मलाई फेरि। ए होइन रहेछ भन्ने त हुन्छ नि त, फेरि टुट्छ नि त त्यो चिजहरू कहिलेकाहीँ, ब्रेक त हुन्छ, हरेक चिजहरू टुट्नु त छ नै, टुट्नु थियो टुटु मुटु भनेर अब जोड्दिनँ म भने जस्तो।
हुन्छ हुन्छ हुन्छ। होइन, मैले एउटा त्रिवेणी कविता गुलजारले लेख्नुहुन्छ, त्यस्तैमा ठ्याक्कै मलाई यो वर्ड याद छैन कि, कसैलाई देखेको थिएँ जिन्दगीमा अनि लागेको थियो जीवनको खोज अन्त्य भयो, दुई लाइन। अर्को एक लाइन के थियो भन्दाखेरि जाँदा जाँदै बाटोमा कतै मिराज देखेँ, डुवालिटी क्या होइन। मैले सोचेको थिएँ कि यो होला जिन्दगी, तर होइन रहेछ नि त, मैले गलत सोचेको छु।
होइन रहेछ,
ठिक छ, एक्सेप्ट गर्नु पऱ्यो नि त, गलत सोचेँ सोचिहाल्छ नि मान्छे हो, कहिलेकाहीँ गलत सोध्छ कहिलेकाहीँ सही सोध्छ, ठिक हो, धेरै धेरै नसोचौँ।
गलत सोचेँ भनेर एक्सेप्ट पनि गर्नु पर्यो। धेरै नसोचौँ।
मेन कुरो त्यही हो।
ओके,
आज त हाम्रो पुरै आध्यात्मिक गफ गयो त है,
एकदम साहित्यिक। मलाई कस्तो आज लास्ट त्यो हुन्छ नि, यो गफको अन्त्य हुनु हुँदैन जस्तो मात्र महसुस भइरहेछ, तर सम्भवतः एपिसोड धेरै लामो भइसक्यो होला, पछाडिबाट के कुट्छन् फेरि होइन, एडिट गर्न पनि अलि फेरि लफडाजनक हुनसक्छ, सुन्ने मान्छेलाई पनि फेरि अहो कति धेरै लामो भने जस्तो हुनसक्छ।
केटाहरूले कुट्छन् हामीलाई। लास्टै बोल्यो।
अन्त्यमा सम्भवतः तपाईँले मलाई एउटा मिठो कविता सुनाउनु पर्छ होला, अनि मैले पनि तपाईँलाई एउटा सुनाउँछु, तपाईँकै कविता।
ल
सुरुमा म सुनाउँ कि तपाईँ सुनाउनु?
तपाईँ सुनाउनु ल सुरुमा। मेरो कविता अरूले वाचन गरेको सुन्दा बहुत रहर लाग्छ मलाई।
सुन्नु भएको छ कि छैन योभन्दा पहिला?
छैन खासै, एकाधचोटि सुनेको छु।
छैन? मलाई चाहिँ त्यही तपाईँ आएको बेलामा तपाईँ स्पेसल हुनुपर्छ भन्ने लागेको भएर फेरि मलाई आफ्नो कविता सुनाउन लास्टै नै लाज लाग्छ, किन हो किन के मिलाएको छैन जस्तो।
सुनाइ हुन्छ नि त तपाईँको कविता पनि
मेबी अब त्यो फोन कता छ कता छ, ल्यापटपमा छ केही चिजहरू, कुनै डायरीमा छ होइन, कम्प्लिट पनि भएको छैन।
हुन्छ। मेरै कविता सुन्यो ल।
म तपाईँकै सुनाउँछु यो कम्प्लिट पब्लिस भइसकेको यो फाइनल कविता, त्यो रात निदाउन छोडेको छ भन्ने मलाई अत्याधिक छोएको। हुन त यहाँ अत्याधिक छुने चिजहरू नै छन्, मैले यहाँको धेरै कविताहरू पढिसकेको छु, केही बाँकी छन्।
हजुर
रात निदाउन छोडेको छ भन्ने चाहिँ मलाई म भन्छु है। अब जसले लेखेको उसको अगाडि वाचन गर्नु त गाह्रो हुने रहेछ यार
ल ल सुनौ सुनौ, केही हुँदैन।
है। म ल ओके। ढल्नै लाग्दा साँझले सोध्छ, आज पनि सम्झनाहरूसँग मात्र निदाउँछस्? भन्छ साँझ। सिरानीमा छुटेको उसको कपाल हेरी रातभर त सुकसुकाउँदा निन्द्रा खलबलिन्छ मेरो। त्यही तेरो रुवाईले मलाई रात बन्न दिँदैन। जान्दिन यसरी कतिपटक रात नभई बिहान भएको छु। हेर त, तेरो प्रेमले मलाई समेत अनिदो बनाएको छ। उनी नहुँदा तँसँग जसै छिर्छु झ्यालबाट कोठामा म, उदास तैँले भन्छस्, आखिर तैँ त छस् साथी मेरो। लाग्छ रात नभई बिउजिनुपर्छ फेरि आज मैले। तेरो समीप बसी समय काट्दा अचेल सोध्छु, प्रेम तँलाई मात्र होइन मलाई पनि छ। अनुपस्थितिमा उसको मैले पनि निद्रा बिगार्न थालेको छु। प्रतीक्षा गर्ने बानी बसेर तेरो झैँ कर्म आफ्नो आफैबाट पर सारेको छु।
परस
थाकेको छु साथी, केही दिनको अनिदो छु। मिल्छ भने उसले निदाउने सिरानीमा एक निद्रा मलाई पनि निदाउन दे। शिर अड्याउन आकाशमा प्रियसीको काँध भइदिए, उतै निदाइदिन्थे। छैन
छैन,
अलि, तर अलिक बिगारेँ होला मैले सम्भवतः।
होइन ठिक छ।
म नर्भस भएँ, धेरै नर्भस भएँ। तपाईँले कुनै सुनाउनुहुन्छ? यसैबाट सुनाउनुहुन्छ?
ल यसैबाट एउटा सुनाउँछु नि त
तपाईँलाई मन परेको सुनाउनु भयो हुन्छ यसमा।
म छोटो छोटो कविता सुनाउँछु ल।
हुन्छ, मैले अलि लामो रोजेको छु।
होइन ठिक छ। प्रेमकै सुनाऊ कि अथवा
हुन्छ, होइन तपाईँले कुनै जीवन र जगतका बारेमा छन् भने त्योहरू सम्भवतः प्रेमको मैले सुनाएँ।
हजुर म एक पर्खनु ल,
हुन्छ हुन्छ, नो वरी नो वरी।
कुन कविता सुनाऊ भन्नु पाइरहेको छु।
यो बुक कहीँ अभाइलेबल छ अहिले?
यो किताब यात्राबाट तपाईँले अनलाइन अर्डर गर्न सक्नुहुन्छ।
किताब यात्रा
यो बुक स्टोरमा चाहिँ छैन। अनि किताब यात्रा
कहाँबाट रे? किताब यात्रा भनेको अनलाइन प्लेटफर्म हो, किताब किन्ने अनलाइन प्लेटफर्म हो।
हजुर हजुर तपाईँले डेलिभरी हुन्छ यहाँ काठमाडौँ, इन्टरनेसनल जहाँ पनि डेलिभरी हुन्छ संसारभर।
त्यहाँ अभाइलेबल छ होइन? जहाँ पनि?
हजुर म एउटा सोलमेट भन्ने कविता सुनाउँछु।
ओके।
यो सोलमेट चाहिँ टाइटल इङ्ग्लिसै हो, सोलमेट जुन भनिन्छ। कहाँ कहाँ कुन गल्ली कुन सहर कुन चौतारी कुन बस्ती खोजिन, एक दिन यसै बौलाएर निस्किएको थिएँ कहिल्यै नदेखेको सोलमेटको खोजीमा। मोलमेटको भिडमा हराइन कि, झोलमेटको गफमा रमाइन कि, समाइन कि हरियो चुरा चम्कने हात, कटाइन कि यौवनको मातले बम्कने रात, रित्याइन कि बरफ मिसिएका प्याला, चुकाइन कि ओछ्यान तताएको ज्याला, कहाँ कहाँ गइन के के चाहिँ गरिन। यसरी नैतिक अनैतिक सबै रहरका अग्ला अग्ला खुड्किला पार गर्दै दायाँ बायाँ गर्दै घोप्टन खोज्ने नाउँको डरलाग्दो बगाई जस्तै, धिप धिप गर्दै मर्न खोज्ने मिति पुगेको बत्ती जस्तै, आफू बाँच्न भाग्दा भाग्दै पुच्छर छोडेको भित्ती जस्तै छटपटाइन कि म। आज थालेको ठाउँभन्दा धेरै पर अनुभवहरूको पोको खोलेर आत्मबोधको एउटा हरियो मैदानमा उत्तानो परेर खुलेको आकाश हेर्दै त्यही आकाशको विशाल ऐनामा एउटा सफा प्रतिबिम्ब खोजिरहेको छु मेरो आफ्नै सोलको।
आहा,
सायद यतै कतै हुनुपर्छ।
नाइस।
यो चाहिँ आफ्नै
त्यो तपाईँले भन्दाखेरि कति मजा आउने रहेछ कि त्यो सम्भवतः यसको भाव बढी तपाईँले बुझेको भएर पनि होला, त्यो हुन्छ नि स्पष्ट प्रष्ट सरङ सरङ हुने
ए मिटर जस्तो क्या भनेको तपाईँको राइटिङ तपाईँको वाचनसँग कता कता बाइन्ड हुन्छ नि त। आफैले लेखेको भए आफूले अलिक राम्रो वाचन गर्न सकिन्छ लाग्न स्वाभाविक।
सकिन्छ। हो, हरेक चिजहरूमा
तर तपाईँको राम्रो थियो होइन, साँच्चै मन परेर भनेको।
म पढ्दाखेरि, म बुकहरू पढ्दा चाहिँ जस्तो मलाई यो बुकहरू पढेर पनि मेरो स्पिकिङ चाहिँ एकदमै राम्रो भएको छ जस्तो लाग्छ।
हजुर
किनकि म यसरी यो आज तपाईँसँग कन्भर्सेसन गर्दाखेरि अथवा अरूसँग कन्भर्सेसन गर्दाखेरि पनि यत्तिको बोल्न सक्ने मान्छे होइन म, अथवा शब्दहरूलाई अलिअलि भए पनि खेलाउन सक्ने मान्छे होइन म। मलाई चाहिँ जे दिएको छ बुकले नै दिएको छ। उपन्यासहरू विशेष त मलाई पढ्न चाहिँ अलिकति फिल्मी मान्छे भएको भएर होला कथामा बढी रमाउँछु, अनि अरू ज्ञानगुणका कुराहरू पनि पढ्न चाहिँ मन लाग्छ।
हजुर
कहिलेकाहीँ अलि अल्छी लाग्यो, अब कथै छैन यार, इन्ट्रेस्टिङै छैन, चिजहरू नै छैन भने जस्तो, कि त रिलेटेड हुनु पऱ्यो कि त एकदमै इच्छा लागेको चिजहरू हुनु पऱ्यो। म बुद्ध धर्मका गुरुहरूले लेखेको बुकहरू पनि पढ्ने प्रयास चाहिँ गर्छु, अनि अरू पनि गीता पनि पढ्ने प्रयास गरेँ।
हजुर
केही चिजहरू अब त्यो मेबी बुझ्नु नै क्लासै लिनुपर्छ भन्ने लाग्यो मलाई चाहिँ, त्यो चाहिँ पढ्न त्यो अलि नबुझेर पनि श्लोकहरू पढ्न अप्ठ्यारो भएर पनि। अनि उपन्यासहरू पढ्दा चाहिँ विशेष त म बढी वाचन गरेर क्या हुन्छ नि, एक्सप्रेसै गरेर त्यो जसरी नर्मली अहिले बोलिरहेको छु त्यो भावसहित फिलमा त्यो पढ्दाखेरि चाहिँ बोल्ने स्पिकिङ पनि एकदमै राम्रो हुने रहेछ, अनि हरेक चिजलाई महसुस गर्ने तरिका पनि फरक हुने रहेछ त्यसरी पढ्दा चाहिँ मैले गरेको चिज चाहिँ।
हजुर हजुर
अनि त्यही भएर होला सम्भवतः त्यो जुन जुन क्यारेक्टरहरू आइरहेको हुन्छ त्यो स्टोरीमा, त्यो त्यो क्यारेक्टरलाई म फिल गर्छु।
हजुर
अनि कहिलेकाहीँ त्यो आँखा यस्तो डम्म भइदिन्छ आँसु बग्दा बग्दै, अनि त्यो एकछिन रोक्छु। वान सिटिङमा मैले धेरै बुकहरू सकेको छु रातभर बसेर होइन। उपन्यासहरू पढेँ भनेदेखि मलाई राति त्यो पढिरहेको छु भनेदेखि अब निन्द्रा लाग्दैन, हत्तपत्त कि त त्यो छुँदै नछुने, छोएपछि सक्नै सक्ने भन्ने उद्देश्य नै हुन्छ सिरिजहरू जस्तो। तपाईँ पनि सम्भवतः त्यस्तै नै हुन्छ होला बुकहरू पढेपछि।
अन्त्यमा के भन्दाखेरि किताबले जीवन सुन्दर बनाउँछ भन्ने कुरो होइन, निष्कर्ष।
हो रहेछ, तर म किताबले गर्दाखेरि नै हो, किताबले, म्युजिकले, साहित्य, अब कलाको शक्ति भनेको त त्यही होला नि सम्भवतः होइन,
हामी आज यहाँ बस्नु पनि त्यसकै शक्ति हो।
त्यसकै शक्ति हो सम्भवतः। मैले आज म एकदमै ह्याप्पी म फिल गरिरहेको छु, त्यो पनि कलाकै शक्ति होला।
मलाई आज एकदम खुसी लाग्छ साँच्चै, यहाँ तपाईँसँग एकदम मजाको गफ भयो, रमाइलो रमाइलो एकदम।
रमाइलो भयो साँच्चै। म नर्भस थिएँ सुरुमा, नर्भस थिएँ अब कसरी कन्भर्सेसन अघि बढ्छ होला अब तपाईँलाई, किनकि मैले एक प्रकारले आइडलाइज गरिसकेको छु, अनि त्यो आफूले एकदमै राम्रो ठानेको हो, उहाँ चाहिँ ऊ हो भन्ने खतरा हो, मलाई चाहिँ एकदमै उहाँको शब्दहरूले छुन्छ है भन्ने मान्छे अगाडि बसेको भएर नर्भस भएको थियो होला।
हजुर
तर तपाईँले एकदमै कम्फर्टेबल मलाई पनि फिल गराइदिनु भयो। I don't know मैले कतिको बाँध्न सकेँ, तर तपाईँले चाहिँ धेरै बाँध्नु भयो मलाई।
होइन एकदम मजा आयो। होइन मलाई चाहिँ कस्तो भन्दा के डर लाग्थ्यो भन्दा तपाईँलाई प्रेम भयो, यो लेख्नुभयो, तपाईँको को हो, कतिवटा गर्लफ्रेन्ड के हो, यो प्रश्नहरू दिएर आयो भने मलाई अप्ठ्यारो लाग्छ कि त्यो आएन क्या।
ए
आज हामीले अरू विषयमा गफ गर्छ,
मैले प्रेमलाई पनि साहित्यसँगै मात्र जोडेर कुरा गरेँ।
त्यो मजा आयो जे होस्।
मलाई आज साहित्य बाहेक अन्त भड्किन पनि थिएन, जोड्नु नै थियो, जहाँ लगेर पनि साहित्यलाई नै जोड्नु थियो, त्यही जोड्न पाएँ, खुसी लाग्यो।
हजुर
Thank you so much आइदिनु भएकोमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ आइसक्नु भएको छ भनेपछि तपाईँलाई केही उपहार दिनुपर्छ होला जस्तो लाग्यो।
यस्तो पनि थियो।
यो मासु खानुहुन्छ कि खानुहुन्न?
ए एकदम
मजाले खानुहुन्छ है। ल, हाम्रो अग्नि सेकुवाको तर्फबाट हजुरलाई सानो उपहार यो।
ल। ए तपाईँले मलाई एउटा शुक्रबार उपहार दिनुभयो। ल
रोशन दाई आउनु होला पछि पछि फेरि।
रोशन है, रोशनलाई पनि ए ल धेरै धेरै धन्यवाद।
यो चाहिँ त्यहाँ गएर चाहिँ सेकुवाहरू विशेष त अब तपाईँले कुन सेकुवा खान मन लाग्छ त्यही सेकुवा पाउँछ, मन लागेको चिजहरू।
आलोक नगर एकदम
अब त्यो भाउचरले मेबी त एकजनालाई मात्र होइन दुईजनालाई पुग्ने चिजहरू आउँछ।
पुग्छ पुग्छ। हजुर अँ थाहा पाएँ मैले।
ल, रूपेश लेखकको घर पछाडि भनेर यहाँ डिओपी सरले भनिसक्नुभयो।
ठिक छ ठिक छ। अरू धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
हस्, thank you so much.
यहाँ आइयो, यसरी गफ गर्नु पाइयो, मजा आयो, कविता सुनाउन पाइयो, सुन्न पाइयो।
भयो,
आफ्नै कविता अर्कोले वाचन गरेको सुनेको छु, अझ पनि सुन्न पाइँदैन कि
तर अलिक कहीँ न कहीँ मजा आउँदैन होला है त्यो, अलिक पुगेन भने जस्तो त हुन्छ।
होइन। होइन, कहिलेकाहीँ कस्तो लाग्छ भन्दा यहाँ मैले तपाईँले राम्रो मभन्दा राम्रो भन्दैन, यो पनि सिक्न पाउने भन्छ नि, त्यो पनि हुन्छ कुरो त्यस्तै।
ओके, मलाई यो बुकको बारेमा थोरै अब यहाँ लास्टमा भनिदिन मन लागिहाल्यो है। यसमा चाहिँ हाम्रो 60वटा पोइमहरू छ। समयका खुकुला चप्पल, यो चाहिँ किताब यात्रामा .com, किताबयात्रा.comमा गएर विजय लुइटेलको समयका खुकुला चप्पल भन्ने कविता के अरे बुक चाहिँ हजुरले किन्न सक्नुहुन्छ, किनकि यसमा धेरै चिजहरू छ, प्रेम, रोमान्स, जीवन, जगत होइन, देश, परिस्थिति, अवस्था, धेरै चिजहरू छ, धेरै चिजहरू छ।
यात्रा हजुर, कि त यात्रा कम त समयका खुकुला चप्पल देश। हजुर,
मलाई लाग्छ सम्भवतः इन्सपिरेसनल पोइमहरू पनि छ, अनि जीवन केही हदसम्म जिउन सिकिन्छ पनि जस्तो लाग्छ।
अरू त्यस्तै हो, किन्नुहोस् पढ्नुहोस्।
किन्नुहोस्, पढ्नुहोस् या। अनि हस्, thank you so much, thank you so much.
त्यही, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पडकास्ट कस्तो भयो कमेन्ट गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् भन्दै आजलाई नमस्कार।
Stories with Sujan.